भ्रमर उपन्यास तृतीय खण्ड। जहाजमा। अरणकोला जहाज हुगली नदीको उटरम घाट छोडेर समुद्राभिमुख भयो। जहाज रङ्गुन जान लागिरहेछ। माथि डेकमा नाना जातिका यात्रीहरू छन्। व्यापारी, कुल्ली, चिनिया यी सबै निम्न दर्जाका प्यासेन्जर हुन्। यिनको मजेरी छ डेकको तख्ता औ छानो आकाश। डेकको तल्लो तलामा केबिन छ। केबिनमा प्रथम र द्वितीय श्रेणीका यात्रीहरू छन्। बिस्तार बिस्तार कलकत्ता सहरका गगनभेदी महलहरूका टाकुरा पनि देखिन छाडे। जहाज बङ्गोपसागरतिर धाउँदैछ। डेकमा प्यासेन्जर कोही भारी मिलाउनपट्टि लागेर ओछ्यानमाथि घोप्टिएर औ कोही सामल झिकेर खाने मेलो गर्न लागे। डेकमा एउटा जवान रेलिङमा अडेस लागेर उभिरहेको छ। युवकको अनुहार सुन्दर औ रङ गोरो छ। शरीरमा सेतो जिनको अङ्ग्रेजी सुट छ। त्यसको स्वाभाविक सुन्दर अनुहार कति दिन नखौरेका काला दाढीले अलि म्लान देखिन्छ। त्यसका नकोरेका केश नदीका हावाले चारैपट्टि फिँजिएका छन्। युवकका हातमा एउटा अङ्ग्रेजी पुस्तक छ, तर त्यसको ध्यान छ कुन सुदूर प्रान्तमा। साँझ पर्यो। जहाजमा यत्रतत्र असङ्ख्य बिजुली बत्ती बले। रङबिरङका बिजुली बत्तीको प्रतिबिम्ब समुद्रका वक्षमा परे। माथि आकाशमा असङ्ख्य ताराहरू औ बीचमा अर्धाकार चन्द्रमा। यात्रीहरू कोही बात गर्दैछन्, कोही निष्पट्ट सुतिरहेका छन्। दुईजना नेपाली कुल्लीहरू झ्याउरे गीत गाउन थाले। तिनका छेउमा एउटा मधिसे बाहुन थियो। त्यसले पनि तुलसीदासको चौपाई आरम्भ गर्यो। चिनिया व्यापारीले भात पकाइसकेथ्यो। त्यसले दुईवटा काठ झिकेर कतै नहेरी भातका सिता टिप्दै बडो चमत्कारले मुखमा हाल्न थाल्यो। त्यो सेतो सुट लाएको युवकको कतैपट्टि ध्यान छैन। वरिपरिका कोलाहलको वास्तै नराखी त्यो एउटा सुटकेसमाथि बसेर पुस्तक पढ्नमा मग्न छ। विख्यात फरासी लेखक मोरिस डिकोननाको उपन्यासमा त्यो तन्मय छ। कल्पनाको एउटा रङ्गीन संसारमा त्यो निष्फिक्री डुलिरहेको छ। एउटा मानिस अत्यन्त मोटो औ अत्यन्त रातो अनुहार भएको धेरै बेरदेखि त्यो युवकलाई हेरिरहेको थियो। युवकले पुस्तक पढ्न छोड्ला र छेउमा गएर कुरा गरौँला भन्ने दाउ त्यो हेर्दै थियो, तर त्यो जवान भने हलचल केही गर्दैन। अगत्या मोटो मानिस युवकको समीपमा आएर उभियो। त्यसको विशाल देह पसिनाले नेत्रुक्क भिजेको छ। मुख र निधारबाट पसिनाका धारा एकोहोरो बगिरहन्छन्। मोटो मानिस हातमा रुमाल लिएर बारम्बार पसिना पुछ्छ, तर पसिनाको अन्त छैन। पसिना र त्यसका बीचमा अविराम होड छ। जीवन त्यसको पसिनै पुछ्नमा जान्छ कि भने जस्तो लाग्छ। पसिना त्यसको त्वचाको प्रत्येक प्वालबाट निरन्तर निस्कन छोड्दैन औ ऊ पनि रुमाल लिएर पसिना पुछ्न छोड्दैन। पसिना पुछ्दै ख्वाक्क खोकेर मोटो मानिसले अङ्ग्रेजीमा भन्यो, क्षमा गर्नुहोस्, तपाईँलाई चिने जस्तो लाग्छ। शेखरले पुस्तकबाट मुन्टो उठाएर त्यसपट्टि हेरेर भन्यो, अँ। मोटो मानिस एकछिन अप्रस्तुत भयो। फेरि के भन्ने हो निश्चय गर्न सकेन। अरू केही उपाय नदेखेर त्यसले पुनः पसिना पुस्नपट्टि ध्यान दियो। क्याबिनको चाकरले आएर भन्यो, साहब खाना तयारी छ, तपाईँको हुकुम अनुसार क्याबिनमा खाना दिएको छ। मोटो मानिसले भन्यो, अच्छा, म एकछिनपछि आउँछु। मोटो मानिसले फेरि एकचोटि साहस गरेर भन्यो, क्षमा गर्नुहोस्, तपाईँसित दुईवटा कुरा गर्ने इच्छा छ। युवकले विरक्तिपूर्ण नेत्रले मोटो मानिसलाई हेऱ्यो। मोटो मानिसको रातो अनुहार झन् रातो भयो। निधारबाट पसिनाको नदी छुट्न थाल्यो। त्यसको दशा देखेर युवकलाई हाँसो पनि उठ्यो औ दया पनि लाग्यो। पढ्दै गरेको पत्रमा चिन्ह लगाएर पुस्तक घुँडामा राखेर युवकले अङ्ग्रेजीमा मोटो मानिसलाई सोध्यो, के भन्नु छ भन्नुहोस्, म सुन्न तयार छु। मोटो मानिसको रातो मुख प्रसन्न भयो। खाने समय भयो, तल ओर्लाउ न त, तपाईँको क्याबिन कति नम्बर? शेखरले हाँसेर उत्तर दियो, क्याबिन नम्बर 0, म डेक यात्री। मोटो मानिस फेरि विव्रत भयो। त्यसको आश्चर्यको सीमा रहेन। पसिना पुछ्दै त्यो युवकको छेउमा गोडा पसारेर बस्यो औ खुबै गौरसित त्यसको अनुहार लक्ष्य गर्न लाग्यो। युवक मोटो मानिसको भागभङ्गी देखेर साह्रै विस्मित भयो। मोटो मानिसले युवकलाई भन्यो, तपाईँलाई मैले दार्जिलिङमा देखे जस्तो लाग्छ। युवकले टाउको हल्लाएर भन्यो, सम्भवतः। मोटो मानिसले नेपाली भाषामा प्रश्न गर्यो, तपाईँ क्या नाम ललित सिंहका पुत्र हुनुहुन्न?
यो अप्रत्याशित प्रश्नले युवकलाई झसङ्ग पारिदियो। युवकका उत्तरको अपेक्षा नगरी मोटो मानिसले भन्यो, त्यही त म अघिदेखि छक्क परिरहेछु। हेर्नुहोस्, क्या नाम म एकचोटि देखेको अनुहार कहिले हत्तपत्त बिर्सिँदिनँ। त्यस दिन हिन्दू पब्लिक हलमा क्या नाम नेपाली समितिको वार्षिक अधिवेशन भएको दिन तपाईँले क्या गजबको लेक्चर दिनुभएको थियो। तपाईँले क्या नाम कस्तो मिठो गाना पनि सुनाउनु भएको थियो। शेखरले संक्षेपमा भन्यो, तपाईँले ठिम्याउनु भयो। मोटो मानिसले भन्यो, महाशय अपराध माफ गर्नुहोला, तर तपाईँ क्या नाम डेकयात्री भएर किन यात्रा गर्नुहुँदैछ? शेखरले असहिष्णु भएर उत्तर दियो, पैसा नभएर। मोटो मानिस आफूले गरेका प्रश्नको भूल बुझेर पछुतो गर्न लाग्यो। शेखर फेरि पुस्तकका पत्र पल्टाएर पढ्न लाग्यो। मोटो मानिस बिस्तारै उभियो औ त्यहाँबाट जानुभन्दा पहिले उसले शेखरलाई भन्यो, महाशयजी, मेरो धृष्टता क्या नाम क्षमा गर्नुहोला। हामी प्रवासी नेपालीलाई अरू नेपाली भाइ देख्दा क्या नाम खुब आनन्द आउँछ। मैले क्या नाम त्यसै काम नपाएर कुरा कोट्याएको होइन। नमस्ते। मोटो मानिस पसिना पुस्दै क्याबिनतिर ओर्ल्यो। शेखर पुस्तक थुनेर गम्भीर चिन्तामा पर्यो। जीवन कस्तो रहस्यमय, कस्तो चमत्कार देखाउँछ, कस्तो घोर परिवर्तन गराउँछ। एउटा समय थियो जब शेखर समाज मान्दैनथ्यो, ईश्वर जान्दैनथ्यो औ प्रेम र प्रीतिको उपहास गरी हिँड्थ्यो। त्यस्तै समयमा माया त्यसको जीवनमा भर्खर फक्रेको फूलको सौन्दर्य र सुरभि लिएर आएथे। चञ्चला भीरु किशोरीको अनुपम सौन्दर्यले त्यसलाई मोहान्ध गराएथ्यो। मायालाई त्यसले आत्महारा भएर प्रेम गर्यो, प्रीति देखायो, प्रलुब्ध गरायो औ त्यसको नवयौवनको रस आकण्ठ पान गरेर मायालाई त्याग गर्यो, भँवराले रसहीन पुष्प त्याग गरे जस्तो गरी। त्यसपछि एक चैतका दिनमा वीणा त्यसको जीवनमा देखा परी। वीणाले त्यसका मत, सिद्धान्त, विचार सबै परिवर्तन गरिदिए। वीणाले पनि शेखरलाई मोहित पारी, तर मोहान्ध पारिन। आफ्नो भूल बुझेर शेखर मायासँग नतमस्तक भएर माफी माग्न गयो। माया अझै माया भइसकेकी थिए। अघि शेखरलाई देवतुल्य मान्थे, अहिले मायाले विषयी कामान्ध दुर्बल शेखरलाई आफ्ना अघि लत्रेको देखेर घृणाले मुख फर्काई। शेखरले पनि मायालाई यथार्थ प्रेम गर्न सक्दैन। वीणा त्यसका जीवनको धनी भइसकेकी छ। वीणाप्रति जो पवित्र भाव र भक्ति शेखरका मनमा उब्जन्छन् त्यो मायाले कहिल्यै शेखरका मनमा उब्जाउन सक्दिन। तर त्यो सदाचार, सच्चरित्र औ गुणकी सरला मूर्ति वीणा कहाँ आफ्नो कलुषित हृदय लिएर कहिल्यै जाने छैन। यो कुरा शेखरले स्थिर गरिसकेको छ। भोलिपल्ट जहाज बङ्गोपसागरमा छ। शेखर डेकमा उभिएर घोरिरहेको छ। भविष्यमा कहाँ जाने, कसो गर्ने, केही स्थिर गरेको छैन। अघि पछि चारैपट्टि छ अथाह जलसमूह। जलराशिको आदि अन्त केही देखिँदैन। आज आकाश मेघाच्छन्न छ। यात्रीहरू आँधीको आशंका गर्दैछन्। शेखर पानीमा एकोहोरो हेरिबस्दा वाक्क भएर डेकमा यताउति डुल्न लाग्यो। यस्तै समयमा जहाजको एउटा कर्मचारीले आएर सोध्यो, के तपाईँ नै दार्जिलिङ बस्ने नेपाली हुनुहुन्छ? शेखरले मुन्टो हल्लाएर भन्यो, अँ। कर्मचारी, हेर्नुहोस् त, यो पत्र 4 नम्बर क्याबिनका साहेबले तपाईँलाई पठाएको हो। शेखरले पत्र पढ्यो। महाशय, मलाई रातिदेखि गानुले चौपट्ट दुःख दिइरहेछ, कृपया मेरो क्याबिनमा पाल्नु भए अत्यन्त अनुगृहित हुनेछु। रघुवीर राई। फेरि त्यो मोटो मान्छे, रातो रामभेडा जस्तो अनुहार, पसिनाका धारा। शेखरलाई विरक्तिका साथसाथै हाँसो पनि उठ्यो। सिगरेटको धुवाँ उडाउँदै शेखर तल क्याबिनतिर ओर्ल्यो। ढोकामा गएर ढकढक गर्ने बित्तिकै भित्रबाट रघुवीरले भन्यो, भित्र आउनुहोस्। शेखर भित्र पस्यो। रघुवीर राईको रातो मुख पीडाले पहेँलो भएथ्यो। त्यसको निधारमा पसिना चाहिँ उत्तिकै थियो। रघुवीर सिरकमा कुम्लिएर सुतिरहेको थियो। शेखरलाई देख्ने बित्तिकै हाँसेर भन्यो, आउनुहोस्, तपाईँले क्या नाम पाउकष्ट गर्नुभयो, साह्रै खुसी। गानुले फेरि बडो तीव्रतापूर्वक आक्रमण गर्यो। रघुवीर राई पीडा खप्न नसकेर छटपटाउन लाग्यो। राति 8 बजेसम्म त्यहीँ बसेर शेखरले रघुवीरको स्याहार गर्यो। राईलाई अलि आराम जस्तो भएपछि सुताइवरी शेखर क्याबिनबाट बिस्तारै निस्केर डेकतिर उक्ल्यो। जहाज रङ्गुन बन्दरगाहमा पुग्यो। यात्रीहरू व्यस्त भएर पोका र पोटारा बोक्न थाले। कुल्लीहरू भारी लिन हारलोस गर्न थाले। शेखर सुटकेस हातमा च्यापेर अरू दुईवटा ट्रङ्क र बेडिङ कुल्लीलाई बोकाएर जहाजबाट ओर्ल्यो। एउटा ट्याक्सीमा चढेर त्यसले ड्राइभरलाई भन्यो, नजिकैको कुनै हिन्दुस्तानी होटलमा लैजा।
10 मिनटपछि ड्राइभरले शेखरलाई एउटा बङ्गाली होटेलमा पुर्याइदियो। रङ्गुनमा 3 दिन बितिसक्यो। शेखरले पहिले त नोकरी गर्ने विचार गर्यो, तर त्यसका मन प्राण विमुख हुन्छन्। फेरि नोकरी गर्ने रुचि त परै जाओस्, मनै छैन। त्यसमाथि रङ्गुन जस्तो अघि कहिल्यै नआएको सहरमा नोकरी पो कहाँ खोज्ने? अतएव त्यो विचार शेखरले छिट्टै त्यागिदियो। यी 3 दिनमा त्यसले जीवनका बितिसकेका घटनाहरू मीमांसाका दृष्टिले हेऱ्यो, विचार्यो, तिनको अन्वय गर्यो। यतिका दिन व्यर्थका विषय वासना र झुटा कला उपासनामा बितेछन्। शेखरले इच्छा गरेदेखि समाजको कति प्रकारले सेवा गर्न सक्ने थियो। आडम्बर र ढाँचा त्याग गरेर शान्तिपूर्वक मौन रहेर आफ्नै बुद्धिले भ्याएभरि समाजसेवामा मन लाउँछ। असल निस्वार्थ समाजसेवक त्यही हो। यो कुरा आज शेखरले बुझ्यो। समाजको प्रत्येक युवकले उच्च आदर्श अघि राखेर स्वयं सच्चरित्र रह्यो भने पनि समाजको ठुलो उपकार हुन्छ। तिनका आदर्शले समाजमा अरू 10 जना ठिटाहरूको चरित्र सङ्गठनमा प्रभाव पर्छ। यो पनि समाज सङ्गठन र सुधारमा अल्प महत्त्वको कुरा होइन। शेखरले अन्त्यमा बर्मा प्रदेशको इरावती नदीका तीरमा असङ्ख्य गाई र भैँसी गोठ थापेर बसेका नेपालीहरू कहाँ गएर तिनका सुख दुःखको साथी भएर तिनलाई सङ्गठित पारेर सुधार र उन्नतिको मार्गमा तिनीहरूलाई लाउने चेष्टा गर्ने निश्चय गर्यो। कामकाज केही छैन, चिने जानेको कोही छैन। शेखरलाई समय बिताउन अति गाह्रो पर्यो। बेलुका त्यो खुबै ढाँचा पारेर लुगालाई बाइस्कोप हेर्न गयो। 8 बजेतिर बाइस्कोप शेष भएर शेखर बाहिर निक्लन लागिरहेथ्यो। हठात पछिबाट एउटा मानिसले त्यसको आडमा धाप मार्यो। शेखरले पछि फर्केर हेऱ्यो। फेरि त्यही मोटा राई, अनुहार सबैभन्दा 4 खण्ड रातो, मुखमा हाँसो औ निधारभरि पसिना। शेखरलाई देख्न साथ उल्लासले त्यसका दुवै हात समातेर हल्लाउँदै भन्यो, महाशयजी, महाशयजी, तपाईँ त क्या नाम अल्पनुभयो, बल्ल आज भेटेँ। शेखरले मनमा नै भन्यो, हे भगवान, यो क्या नाम राईदेखि कसरी प्राण जोगाउने? तर मुखले चाहिँ हाँसेर भन्यो, राई साहब, तपाईँको गानु कस्तो छ नि? रघुवीर राईकी दुईवटी छोरी पनि सँगमा थिए। ठुली चाहिँ श्याम वर्णकी, प्राय 18 वर्षकी छ, औ नाम छ श्यामा। सानी चाहिँ 15 वर्ष पुगेकी, त्यसको वर्ण अति गोरो छ। साह्रै गोरो वर्ण लिएर जन्मेकी हुनाले आमा बाउले प्यारो गरेर छोरीको नाउँ गौरी राखिदिएथे। दुवै दिदीबहिनीले बर्मेली ढाँचाले केस कोरेका थिए औ सारीका सट्टामा बर्मेली लुङ्गी लगाएका थिए। गहना चाहिँ फेरि जम्मै नेपाली ढाँचाका थिए औ चोला पनि नेपाली फेसनका। शेखर पक्क परेर यिनको विचित्र वेशभूषा निरीक्षण गर्न लाग्यो। यस्तो उदेकको दृश्य शेखरले अघि कहिले विचारमा पनि ल्याएको थिएन। रघुवीर राईले खित्का छोडेर हाँस्दै भन्यो, महाशयजी, गानु सानो परै रहोस्, तपाईँको क्या नाम त्यस दिनको गुण कहिल्यै बिर्सने छैन। तपाईँको क्या नाम दया गरेर बताउनुहुन्छ? शेखरले केही नलागी नाम भन्यो। गौरीले थप्पडी मार्दै भने, इन्द्रशेखर, कति राम्रो नाउँ, रामायणको इन्द्रजित जस्तो। शेखर त दङ्ग पर्यो। एक त तिनीहरूको अचम्मको पहिरन देखेर त्यो उदेक मानिरहेथ्यो, फेरि गौरीका यस्ता कुरा सुनेर त त्यसको आश्चर्यको सीमा रहेन। यो देशका नेपालीको जस्तो आश्चर्यको पहिरन छ, उस्तै आश्चर्यको चाला पनि रहेछ भन्ने कुरा त्यसले छिट्टै बुझ्यो। गौरीका कुरा सुनेर श्यामा र रघुवीर दुवै हाँसे। यो तिनलाई मिठो कुरा लागेछ। ती तीनजना बाउ छोरी हाँसेका देख्दा शेखरको बुद्धि हरायो। त्यो पनि कुनै प्रकारले तिनीहरूसित लोलो मिलाएर हाहा हो हो गर्दै हाँस्यो। रघुवीर राईले भने, महाशयजी, यी मेरा छोरीहरू हुन्। जेठी यहाँ क्या नाम महाशयजीलाई नमस्ते गर। स्याबास, औ गौरी त पनि क्या नाम नमस्ते गर। शेखरले पनि नमस्कार गर्यो। यिनीहरूको सद्व्यवहार र उदार प्रकृतिले शेखरलाई आकृष्ट गर्यो। प्रोम यात्रा। रघुवीर राईको निम्तो स्वीकार नगर्ने शक्ति शेखरको थिएन। त्यहीमाथि गौरीको आग्रह, एकचोटि तिनका डेरामा नपुगी भएन। अगत्या शेखर तिनका साथ लाग्यो। शेखर लागेथ्यो विदेशतिर एकान्त जीवन बिताउन। दैवक्रमले कलकत्ता छोडेको 10 घण्टा पनि बित्दा नबित्दै विधिका विडम्बनाले मोटा राईसित साक्षात भयो जहाजमा। कुनै प्रकारले क्यानाम राईलाई छलेर रङ्गुनमा शेखर लुप्त भएथ्यो लोकारण्यमा। तर कुदिनका कुग्रह जस्तो मोटा राई फेरि देखा पर्यो, अझ साथका दुईवटा उपग्रहहरू लिएर। शेखरले हार मानेर मोटा राईको पाहुना हुन स्वीकार गर्यो।
बाटामा गौरीले चटुल दृष्टि निक्षेप गर्दै शेखरलाई सोधी, महाशयजी, एकछिन हाम्रो डेरामा जानुभन्दा किन त्यसरी टार्न खोज्नुभएको? बाबुको गानु सम्झेर? शेखरले के उत्तर दिने? यो प्रश्न हाँसेरै टारिदियो। मोटा राई रङ्गुनमा सपरिवार ससुरालीमा बसेको थियो। उसको घर प्रोममा। प्रोम रङ्गुनदेखि पुग्न पुग 25 कोस टाढा छ। यो इरावती नदीका तीरमा पश्चिम प्रान्तको अन्तिम स्टेसन हो। प्रोमदेखि प्राय 40-50 कोस दूरमा ठुला ठुला पेट्रोलियमका खानी छन्। इरावतीका तीरका उपत्यकामा मोटा राईका अनेक भैँसी र गाई गोठ छन्। औ त्यो तेलका खानीमा कुल्लीको सरदारी र ठेकादारी पनि गर्छ। खानीमा काम गर्ने सहस्र सहस्र नेपाली कुल्लीहरू त्यसका अधीनमा छन्। रघुवीर राईको जेठा बाबु कलकत्तामा वाच एन्ड वार्डको एउटा जमदार थियो। बुढाका सन्तानका नाउँमा उही भाइको छोरो रघुवीर मात्रै थियो। मुखेनी पनि वर्ष 3 अघि बुढाले अघिलाइसकेको थियो। अस्ति जेठ महिनामा तिनको मृत्युको खबर आएथ्यो। रघुवीर कलकत्ता गएर जेठा बाबुको श्राद्ध गरिदिएर बुढालाई पुमनाम नरकबाट तारेर भएको धनसम्पत्ति सबै हात पारेर दार्जिलिङको मर्मा कमानमा बस्थे। तिनका दुई छोरा अबिरमान राई र कुबिरमान राई। अबिरमान राई पल्टनमा भर्ती भएथ्यो। पल्टन छोडेर पछि कलकत्तामा वाच एन्ड वार्डमा लागेर जमदारसम्म भएथ्यो। कुबिरमान राई कुल्लीमा भर्ती भएर आसामको कोइला खानीतिर लागेथ्यो। त्यहाँबाट फेरि ऊ मौका पाएर एउटा साहेबको बेहोरा भएर रङ्गुन लागेथ्यो। रङ्गुनमा कुबिरमान राई 2 वर्ष साहेबको चाकरीमा रह्यो। 2 पैसा पनि कमायो। औ एक दिन साहेबको चाकरी छोडेर प्रोमको छेउमा एउटा गाउँतिर लाग्यो। भैँसी गोठमा त्यसलाई आशातीत लाभ भयो। मान्छे होसियार थियो। गाई र भैँसीको गोठको काम चल्दै गयो। बर्मा प्रदेशमा आज गाई र भैँसी गोठले धेरै धन आर्जन गरेर बस्ने कुबिरमान राई जस्ता नेपालीहरूको सङ्ख्या धेरै छ। रघुवीर राईको जन्म प्रोम सहरमा भएथ्यो। रघुवीर जन्मदा कुबिरमान राईको अवस्था निकै सम्पन्न थियो। प्रोममा एउटा ठूलो घर बनेको थियो। कुबिरमान राई स्वयं सामान्य नेपाली मात्रै पढ्न जान्दथ्यो, तर छोरोलाई शिक्षा दिएर ठुलो मानिस बनाउने त्यसको ठुलो अभिलाषा थियो। रघुवीर राईलाई त्यसले म्याट्रिक पास गराएर रङ्गुनको एउटा विख्यात कलेजमा पढ्न पठायो। रघुवीरले आइए पास पनि गरेथ्यो। कुबिरमानको मृत्यु भयो। रघुवीरले पिताका कामकाज औ जहानको रक्षासम्म सब जिम्मा लियो। रघुवीर शिक्षित थियो। पिताको गुण पुत्रमा पनि देखियो। व्यापारपट्टि रघुवीरले खुबै मन लायो। पिताको व्यवसायलाई त्यसले सबै प्रकारको वृद्धि गरायो। उमेर र धनवैभवको वृद्धिका साथसाथै रघुवीर मोटाउन लाग्यो। त्यसको सेतो अनुहारले क्रमागत रातो रङ फेर्न लाग्यो औ पसिना त्यसको चिरन्तन साथी भयो। रघुवीर रङ्गुनमा बसेर कलेज पढ्दा आर्य समाजका मानिसहरूको सङ्गत गर्थ्यो औ त्यसले 2 वर्षमा सनातन धर्म छोडेर आर्यमत अवलम्बन गर्यो। रङ्गुनमा एउटा अवकाशप्राप्त क्षेत्री सुबेदार बस्थे। ती पनि आर्य समाजका एकजना कट्टर अनुयायी थिए। तिनकी कान्छी छोरी मलिना देवी सुन्दरी औ शिक्षिता थिए औ रङ्गुनमा स्त्री समाजकी ऊ नेत्री थिए। आर्य समाजीहरू जातपात मान्दैनन्। रघुवीर राई शिक्षित थियो, धनीको छोरो थियो। बुढो सुबेदारले केही नाइनास्ती नगरी कान्छी छोरी रघुवीर राईले माग्ने बित्तिकै दिइहाले। जेठो बाउको श्राद्ध गर्न भनी कलकत्ता जाँदा रघुवीरले छोरीहरूलाई र स्त्रीलाई ससुराली राखेर गएथ्यो। आज छोरी दुईवटीलाई साथमा लिएर मोटा राई पनि छायाचित्र हेर्न भनी निस्केथ्यो। तमासा शेष भएर निस्कँदा फेरि शेखरसित अचानक भेट भयो। घरमा पुगेर मोटा राई शेखरको सत्कार गर्नमा व्यस्त भयो। शेखरलाई के खुवाउने हो, कहाँ कसरी बसाउने हो, कसरी कृतज्ञता प्रकाश गर्ने हो, राईको सत्कार र यत्नको सीमा छैन। एकछिनपछि राई मुखेनी पनि आइन्। यो जहानको वैचित्र्यले शेखरलाई अवाक पार्यो। राई मुखेनीलाई देखेर शेखर फेरि उदेक मान्न लाग्यो औ विस्मयान्वित दृष्टिले त्यो राई मुखेनीलाई हेरिरह्यो। राई मुखेनीको यौवन ढलिसकेको थियो, तर सौन्दर्य अझै अटुट थियो। शरीर स्वस्थ थियो, तर भीमकाय थिएन। शरीरमा पारसी फेसनको गुलाफी सारी थियो औ केश बङ्गला ढाँचाले कोरेको। आमा र छोरीहरूमा यस्तो विभिन्नता देखेर शेखर दङ्ग पर्यो। राई गृहिणीले अत्यन्त मधुर कण्ठले भनिन्, महाशयजी, तपाईँको सुख्यातिको आदिदेखि अन्त छैन।
आज तपाईँसँग भेट हुँदा ठुलो आनन्द लाग्यो। गौरीले चट्टै भनी, तपाईँ बीएमा फर्स्ट हुनुभयो रे, बाबुले भन्नुभयो। अङ्ग्रेजीमा तपाईँ खुबै जान्ने हुनुहुन्छ रे। तपाईँ गीत पनि गाउनुहुन्छ रे, हो? फेरि यो पचमुखी गौरी निर्भीक जिज्ञासु जीव। शेखरले व्यस्त भएर भन्यो, गौरी, यी गुणको योग्य म छैन। गौरीले रिसाएझैँ मुख गरेर भनी, हेर्नुहोस् आमै, यी बीए पास गरेका महाशयजीले देवीजी भन्न पनि नजान्ने। स्वामीजीले सुने महाशयजीका कान निमोठी दिने थिए। राई मुखेनीले हत्तपत्त भनिन्, दूर बौलाई, के संसारका जम्मै मानिस समाजका हुन् र? त बहिनी जस्तीलाई नाम काटेर त बोलाउनु पर्छ भनेर हाँस्दै तिनले शेखरलाई भनिन्, हामी आर्य समाजी, समाजमा देवीजी र महाशयजीको चलन छ। गौरी छक्क परेर शेखरका मुखमा एकोहोरो हेरेर हाँस्न थाली। शेखर बिचरा के गरोस्, गौरीसँग त्यो पराजय स्वीकार गर्न राजी छ। गौरीले त्यसको चिरसञ्चित अहङ्कारलाई एकै वाक्यमा एउटै चटुल दृष्टिले चूर्ण पारिदिए। कुराकानी, मानमनितो, भोजन शेष भएपछि शेखर 11 बजे राति त्यहाँबाट बिदा भयो। जाने बेलामा गौरीले भनी, महाशयजी, आचे शेखर दाजु, तपाईँ साहेबका होटलमा नबसेर ठुटेहरूका होटलमा किन बस्नुभएको हँ? नमस्ते। शेखर फेरि निरुत्तर भयो। यो चपला बालिकाको प्रश्नको उत्तर शेखरको मनमा आउँदैन। रघुवीर राईले एउटा मोटरमा राखी शेखरलाई होटलसम्म पुर्याइदिए। भोलिपल्ट प्रोम जाने निश्चय गरेर शेखर फेरि सुटकेस, बेडिङ आदि लिएर स्टेसनमा पुग्यो। त्यहाँ पुगेर तृतीय श्रेणीको एउटा टिकट काटेर त्यो तृतीय श्रेणीमा बस्ने ठाउँ खोजी हिँड्दै थियो। सहसा एउटा तृतीय श्रेणीको डब्बाको झ्यालबाट गौरीले आफ्नो सुन्दर हँसिलो अनुहार देखाए। शेखर दुई कदम पछि सर्यो, तर गौरीले चित्कार गरेर डाकी, शेखर दाजु, बाबु, ऊ शेखर दाजु, हेर्नुहोस्। गौरी र मोटा राई दुवै प्लेटफर्ममा ओर्लिए। मोटा राईले पसिना पुछ्दै शेखरको हात समातेर भन्यो, महाशयजी, यो भारी लिएर क्या नाम कहाँको सवारी? शेखरले छोटकरीमा भन्यो, प्रोम। मोटा राईको मुख आनन्दले झन् रातो भयो। गौरीले थपडी मार्दै भनी, वाह रे प्रोम, प्रोम तपाईँ कहिल्यै जानुभएको छैन? हामीसित सँगै हिँड्नुहोस् न। शेखरले भन्यो, मेरो थर्ड क्लासको टिकस छ औ तपाईँहरू सेकेन्ड क्लास, म अन्यत्र बस्छु, प्रोममा भेटौँला। मोटा राई फेरि आश्चर्यमा पर्यो। शेखरको आर्थिक अवस्था त्यसलाई दार्जिलिङमा थाहा भएथ्यो। दार्जिलिङका नेपाली समाजमा ललित सिंह जस्ता धनी अरू कोही छैनन्। यो कुरा रघुवीर राईलाई थाहा थियो। त्यसले फेरि जहाजमा जो प्रश्न गरेको थियो त्यही दोहोर्यायो, महाशयजी, क्या नाम तपाईँ किन तेस्रो दर्जामा यात्रा गर्नुहुन्छ? शेखरले विरक्त कण्ठले भन्यो, पैसाले पुगेन र। मुखाले गौरी चट्टै टीका गरी, हाय हाय, पोसाक भने कुहिरेहरूको जस्तो, औ टिकस थर्ड क्लास, यो पनि तपाईँको स्वाङ हो। विद्या र शिक्षाको गर्वमा फुलेको शेखर यो कटुभाषिणी बालिकाका वाक्य बाणले विद्ध भएर हार मान्यो। कस्तो आश्चर्य, एउटा सामान्य बालिकाले त्यसलाई बारम्बार निरुत्तर गराइरहेकी छ। रेलको पहिलो घन्टी लाग्यो। यात्रीहरू व्यस्त भएर यताउति दगुर्न लागे। चारैपट्टि कोलाहल मच्चियो। मोटा राईले शेखरलाई बलपूर्वक तान्दै भन्यो, महाशयजी, हाम्रा डब्बामा हिँड्नुहोस्, हामीले डब्बा क्या नाम रिजर्भ गरेका छौँ। छुलछुले गौरी कुल्लीलाई शेखरका भारी बोकाएर आफ्नो डब्बातिर दगुरी। शेखर मोटा राईका साथ लाग्यो। गौरीका तीखा कुराहरूको उत्तर दिनु औ रघुवीर राईको आग्रह टार्नु, यी दुई कुरामा शेखरले आफ्नो पराजय स्वीकार गर्यो। राई मुखेनीले मुसुक्क हाँसेर शेखरलाई भने, महाशयजी, साथै प्रोम जाने मौका मिल्यो। तपाईँ प्रोममा 2 दिन हाम्रा घरमा पाहुना हुनुभए खुबै सुखी हुने थियौँ। शेखरले मुखेनीलाई नमस्ते गर्यो। श्यामा आमाका छेउमा बसेकी थिए। श्यामा लज्जाशील औ अल्पभाषिणी छ। श्यामाले सङ्कुचित भावले शेखरलाई नमस्ते गरी। गौरीले एउटा रग सिटमा ओछ्याएर भनी, शेखर दाजु लौ बस्नुहोस्, अहिले ट्रेन हिँड्दा मन्टिनु मात्रै होला। शेखर केही नभनी निर्दिष्ट थानमा बस्यो। एक छेउमा मोटा राई, रातो मुख र पसिनै पसिना, औ अर्को छेउमा गौरी, पल्ला सिटमा राई मुखेनी र श्यामा। प्रोम पुगेर राई मुखेनीको विशेष आग्रह र अनुरोधले शेखर तिनीहरूको आतिथ्य स्वीकार गरेर साता दिन रघुवीर राईको अति सुरम्य गृहमा बस्यो। त्यसपछि एक दिन दिउँसो बाहिर बैठकमा बसेर गफ गर्दै गरेका अवसरमा शेखरले भन्यो, राई साहब, अब तपाईँले मलाई बिदा दिनुपर्छ। तपाईँहरूको गुण म कदापि कुरै टुङ्गिन नदिई राईले भन्यो, महाशयजी, क्या नाम गुणको कुरा चाहिँ माफ गर्नुहोस्, गुण त मैले पो क्या नाम तिर्नुपर्ने हो। शेखरले अलि हाँसेर भन्यो, हवस् राई साहब, गुणको कुरा दुवै पक्षले छोडौँ, तर मेरो अर्को बिन्ती छ। लाटा सुधा गोठाला नेपालीहरूसँग बसेर समय बिताउने निश्चय गरेर म बर्मा लागेको। मलाई तपाईँहरूले अब क्षमा गरे म इरावतीका किनाराका वनमा पस्ने थिएँ। गौरी यतिन्जेल बाबु र शेखरका कुरा चुप लागेर सुनिरही थिए। शेखरको पछिल्लो वाक्य शेष हुने बित्तिकै त्यसले भनी, शेखर दाजु, यत्रो ठुलो पास गरेर दुध दहीको ठेका लिएर तपाईँ कसरी जीवन बिताउनुहुन्छ? 7 दिनमा गौरी र शेखरमा ठुलो घनिष्ठता र गहिरो मैत्री बसिसकेको छ। गौरीका खसरा कुरा, गौरीका उत्पीडन, गौरीको अत्याचार, फेरि गौरीको निर्मल सहज स्वभाव र ममतापूर्ण आचार व्यवहारले शेखर स्तब्ध छ, विव्रत छ औ मुग्ध छ। गौरीप्रति शेखर आकृष्ट छ, गौरीको भक्त छ। तर यो आकर्षणमा यो मोहको वासनाको लेस पनि छैन। शेखर गौरीलाई श्रद्धा गर्छ। गौरीको अकृत्रिम माधुर्य र अपरिमार्जित उदार प्रकृतिको शेखर कायल छ। शेखरको मनमा तुमुल परिवर्तन गराइदिए प्रथम वीणाले। वीणा सुन्दरी, रूपवती, शिक्षित औ शान्त थिए। वीणाको संयम थियो, आचार व्यवहार त्यसका सुरुचिपूर्ण परिमार्जित थिए। वीणा सभ्य समाजकी आदर्श कन्या थिए। ब्यादा शेखर वासनाको विषालु बाण लिएर वीणाका यौवनको शिकारमा गएथ्यो, तर वीणाका संस्कार, संयम औ शिक्षाका सम्मो त्यसले शिर निहुराउनु पर्यो। यो थियो शेखरको प्रथम पराजय। यस पराजयले शेखरको जीवनमा घोर परिवर्तन गरायो। औ त्यसपछि शेखरको प्रथम भेट भयो गौरीसित। गौरी पनि रूपवती औ सुन्दरी छ। रूपमा औ यौवनमा गौरी वीणाभन्दा पनि बढ्ता छ, तर गौरी छ अल्प शिक्षिता औ चञ्चला। त्यसका आचार व्यवहार छन् अपरिमार्जित, जसलाई हामी बोलचालको भाषामा भन्छौँ छाडा बानी भएकी। शिक्षा, समाज र संयमले त्यसलाई बाँधेका छैनन्, तिनको त्यो उति वास्ता पनि गर्दिन। गौरी विदेशमा विदेशी समाजका वातावरणमा बढेकी सरला बालिका। शेखरका वासना चकनाचुर भइसकेका थिए। शेखरका स्वार्थ औ कामनाले त्याग औ संयमसित ठाउँ साटिसकेका थिए, तर विद्या, ज्ञान, शिक्षा औ संस्कृतिको शेखरलाई अझै गर्व थियो। औ यो गर्वको खर्ब, यो दम्भको शेष गरिदिए गौरीले। गौरीले शेखरलाई प्रथम साक्षातमै राक्षसपुत्र इन्द्रजितसित दजाएर अलमल्ल पारिदिएकी थिए। चपला बालिकाको यो एउटा अर्थशून्य उक्ति मात्र थियो, तर राक्षसपुत्रसँगको तुलनाले शेखर स्तब्ध भयो, निरुत्तर भयो। विवेकले त्यसको हृदय कण्टकाकीर्ण बनाइदियो। औ जति दिन बित्दै गए गौरीको शासनमा शेखर उति उति विनयी हुँदै गयो। शेखरले गौरीलाई अति आदर र प्रेमले हेर्दै भन्यो, गौरी, तिमी जस्ती दुष्टा र प्रेममयी बहिनीको आदर यत्न पाए गाईगोठमा पनि राज्य सुख पाइन्छ। गौरीले जिब्रो काटेर भनी, वाह रे गोठाला राजा। शेखर र गौरी। प्रातःकालीन सूर्यका किरणले सघन वनका अग्ला अग्ला रुखका टुप्पाहरू स्पर्श गरे। वन जङ्गल गोठ चारैपट्टि नवप्राण सञ्चार भयो। गोठालाहरू अघि नै उठिसकेका छन्। गाईका बाँ बाँ, भैँसीका वाइँ वाइँ र गोठालाहरूका पुकारले गोठ गुन्जायमान छ। कतै गोठाला दुध दुहुँदैछन्, कोही मही पार्न लागिरहेछन्, कतै गाईको कुँडो पाक्दैछ, कोही दही ठेकोमा भर्दैछन्, कोही कुराउनी पेरुङ्गामा हाल्न लागिरहेछन्। पारी, अति पारी इरावतीका किनारमा सेता जङ्गली फूल फुलेका छन्, जङ्गलै ढकमक्क पारेर। पानीमा घामको टक लागेर मनोहर टलक सिर्जन भइरहेछ, आँखै तिरमिरी पारिदिने गरी। एउटा सानो डुङ्गा, अघिल्तिर बसेको छ माझी, पछिल्तिर माझी पुत्र। बाँसको मुरली बजाउँदो छ माझी पुत्र। करुण जङ्गली सुर वन वनान्तरसम्म सुनिन्छ त्यो सुर। पल्ला घाटमा दुई व्यक्ति आएर उभिए। माझी डुङ्गा लिएर पल्लो घाटमा पुग्यो। माझी पुत्रको मुरलीको करुण सुर झन स्पष्ट, झन मधुर सुनिन लाग्यो। ती दुई व्यक्ति डुङ्गामा चढे। माझीले डुङ्गा ख्याउन आरम्भ गर्यो। डुङ्गा नदीमा नाच्दै उफ्रँदै पल्लो घाटतिर लाग्यो। इन्द्रशेखर स्तब्ध भएर मुक्त प्रकृतिको मनोरम दृश्य हेरिरहेको छ। चपला गौरीको किशोर हृदय आवेश र उमङ्गले प्रफुल्ल छ। डुङ्गासित हल्लँदो छ त्यसको तरुण प्राण। प्रभातको छटाभन्दा पनि दीप्त छ त्यसको मुखकान्ति।
घाटमा आएर ती दुवै ओर्लिए। आशातीत बकस पाएर हर्षोत्फुल्ल भए माझीका आँखा। काला मुखमा देखा परे अति उज्ज्वल दन्त श्रेणी। गौरीले माझी पुत्रलाई दिई बेग्लै बकस। माझी पुत्रले खल्तीबाट निकालेर दियो गौरीलाई श्रद्धाको उपहार, एउटा अर्कै बाँसको मुरली। गौरीको स्मित अनुहारमा कौतुक देखियो। अति प्रसन्न भएर त्यसले भनी, लिनुहोस् शेखर दाजु, तपाईँ बाँसको मुरली नबजाई कसरी गोठाला हुनुहुन्छ? शेखरले केही नभनी मुरली लियो। सभ्यता र समाजका संसर्गदेखि अति दूर इरावतीका तटमा एउटा घोर जङ्गल छ। मोटा राईको पिता कुबिरमान साथमा अनेक कुल्ली र गोठाला लिएर यस जङ्गलमा चरणका खोजीमा पसेथ्यो। जङ्गल फाँडेर गाई र भैँसीको गोठको स्थान उसले यहाँ बनायो। गोठका निमित्त उपयुक्त स्थान खोज्नु नेपालीहरूको जन्मसिद्ध संस्कार छ भने पनि हुन्छ। आज यही जङ्गलमा घोर वनका माझमा गोठालाहरूको गाउँ छ, विस्तृत चरन छ, गाई भैँसी हजारौंको सङ्ख्यामा छन्। रघुवीर राई धनी छ औ उद्यमी छ, शौकिन छ, तर विलासप्रिय छैन। आनन्द मनाऊ, मोज गर, तर कामका बेलामा अरू थोकपट्टि मन नलाऊ, यही छ मोटा राईको सिद्धान्त। औ यसैले लागेको छ मोटा राईलाई उँभो। प्रोमको ठूलो घर र सहरका मोज र सुविस्ता छोडेर राई सपरिवार आएर बसेको छ गोठमा। यहाँ स्वयं गाईजन्तुको आहारको तत्त्वावधान गर्छ, गोठालाका सुख दुःखको विचार गर्छ, चरणको सुप्रबन्ध आफै हेर्छ औ गाई भैँसीलाई स्वच्छ राख्ने र गोठलाई परिष्कृत राख्ने आदेश गोठालाहरूलाई दिन्छ। दुध दहीका बेचबिखनका विषयमा कारिन्दाहरूलाई उपदेश दिन्छ। दुधको व्यवसाय आधुनिक ढाँचामा कसरी गर्नुपर्छ तिनलाई त्यस विषयमा शिक्षा दिन्छ। मोटा राई आज यहाँ आएर बसेको 6 महिना भयो। यहाँको सुप्रबन्ध गरेर अब फेरि तेलको खानीमा जाने निश्चय गरेको छ। त्यही उसको ठेक्का छ। अधीनमा हजारौं श्रमजीवीहरू छन्। शेखर राई परिवारदेखि छुट्टिन सकेन। प्रोममा बिदा माग्यो, वन पस्छु भनेर। छुलछुले गौरीको प्रत्युत्पन्नमतिले चट्टै एउटा उपाय खोज्यो। वाह रे गोठाला राजा, गोठालाहरूसँग बास गर्ने, गोठको मजा चाख्न हिँड्नुहोस् न त हामीसित। बाबु, हामी पनि त गोठैतिर जाने कि कसो बाबु? मोटा राईले छोरीको इङ्गित बुझेर भन्यो, साँच्चै त हामीले पर्सि क्यानाम गोठ जाने निश्चय गरेका छौँ। तपाईँ पनि क्यानाम जाने निश्चय गर्नुहुन्छ भने हाम्रै गोठमा जानुभए पनि त हुन्थ्यो नि। मोटा राईले कहाँ तेरखानीतिर जाने निश्चय गरिसकेको थियो। चञ्चला छोरीको कुरा समर्थन गर्दा उसलाई त्यो विचार त्याग्नु पर्यो। शेखरले ठूलो आपत्ति गर्यो, कति प्रकारका बाधा विघ्न देखायो, तर अन्त्यमा गौरीको युक्तिको सम्मुख त्यसले हार मान्यो। गौरीले पितालाई भनी, बुबा, तपाईँले हामीलाई अङ्ग्रेजी पढाउने मास्टर राखिदिन्छु भन्नुहुन्थ्यो। शेखर दाजु अर्काको अन्न सित्तैमा नखाने, तपाईँ यिनीलाई मास्टर राख्नुहोस् न, हामी त अङ्ग्रेजी सिक्छौँ, बिचरा गोठालाहरू पनि अङ्ग्रेजी पढुन्न। शेखरले हाँस्दै भन्यो, गौरी, तिमीलाई अङ्ग्रेजी पढाएर नेपालीहरूमा प्रथम लेडी वकिल बनाउने प्रयत्न अब उपरान्त म गर्नेछु। मोटा राईकी गृहिणी आफै शिक्षिता थिइन्। फेरि शेखरका विनम्र स्वभाव र विद्याबुद्धिको ती समादर गर्थिन्। शेखर घरकै जहान जस्तो भइसकेको थियो। यो प्रबन्धले ती खुबै सुखी भइन्। 6 महिना बिते उन्मुक्त वातावरणमा। समाज यहाँ छ, तर समाजका कृत्रिम श्रृङ्खला छैनन्। मानिसहरू छन्, तर प्राय सबै लाटा सुधा। प्रकृतिका अकृत्रिम माधुर्यका माझमा छ शेखरको बास। चारैपट्टि ठुला ठुला गोठ छन्। गोठाला र गाई एकै घरका जहान जस्ता छन्। नित्यप्रति गाई दुहुनु, गाई चराउनु छ गोठालाहरूको अविराम कार्यक्रम। बिहानै गाई भैँसी अघि लाएर निस्कन्छन् गोठालाहरू। सहस्र सहस्र पशुहरू, बाछाहरू माउका अघि उफ्रन्छन्, नाच्छन्। गोठालाहरू मुरली बजाउँछन्। दिनभरि ती चरणमा रहन्छन्। वरिपरिको वायुमण्डल स्तब्ध हुन्छ, मौन रहन्छ। गोठमा रहेका एक दुईवटा जराजीर्ण पशुहरूको स्वर र गोठ सफा गर्ने गोठालाहरूका खत्राक खुत्रुक बाहेक एउटा विराट निस्तब्धता फेजिन्छ। राईहरू बस्ने एउटा खरले छाएको साह्रै मनोहर कटेरो बनेको छ। भित्ता पचेरा लाएर सेतो पारेको छ औ छानो हरियो रङले रङ्गाएको छ। राई मुखेनी छन् सौन्दर्यकी सेविका। सुन्दर मनोहर पदार्थले तिनलाई आकर्षण गर्छ खुबै चाँडो। तिनैको सुरुचि र सौन्दर्य प्रियताको नमुना यो सानो खरको कटेरा बनेको छ। चतुर कारिगरले यो कटेरा साँच्चै योग्यतापूर्वक बनाएको छ। जङ्गल औ वरिपरिका गाई गोठका माझमा यो कटेरो साह्रै मनोरम देखिन्छ। दिउँसो गोठालाहरू निष्क्रान्त भएपछि शेखर बाहिर पढ्ने कोठामा आएर बस्छ।
श्यामा लाजले सङ्कुचित भएर नत दृष्टिसँग बिस्तार बिस्तार कोठामा प्रवेश गर्छे अनि मास्टरलाई नमस्ते गरेर मेचमा जड भएर बस्छे। गौरी सधैँ बेर गरेर आउँछे। गौरी पस्छे बिजुलीको चमक देखा परे जस्तो गरी, दृष्टिमा चटुलता, मुखमा अटुट हाँसो, प्रबल बेगले ढोका उग्रन्छ औ छुलछुले गौरी कोठामा देखा पर्छे, नमस्ते नमस्तेको झिझो गरिरहन्न। पढाइ प्रारम्भ हुन्छ। श्यामा खुबै तिखो बुद्धि भएकी छ। दिनौँ उसले पाठ घोकिराख्छे। श्यामा अङ्ग्रेजी खुबै रुचाउँछे। गौरी पढ्नमा मनै दिन्न। त्यसका उपद्रव छुलछुल र कुराको शेष छैन। कविता र काव्य, उपन्यास र नाटकको प्रसङ्ग उठ्दा त्यो खुबै चाख मानेर सुन्छे, तर अरू कुरामा भने त्यसलाई रत्ती भर पनि चाह छैन। 2-3 घण्टा रोज यसरी बिताएर शेखर लाग्छ जङ्गलतिर। यहाँ गोठालाहरूसँग त्यो बस्छ, तिनीहरूसँग गफ गर्छ, तिनीहरूको मनोभाव बुझ्ने चेष्टा गर्छ। गोठालाहरूका सुख दुःख, आशा भरोसा, चिन्ता विचारका गाथा शेखर अत्यन्त चाख मानेर मन लाएर सुन्छ। गोठाला, कुल्ली औ हली कोदालेहरू नेपाली समाजका पृष्ठ हुन्। आज गोर्खा विजय भएको अनेक वर्ष बितिसक्यो। अनेक थरीका नाना वर्णका जाति मिलेर एउटा महान पराक्रमशाली स्वाधीन नेपाली राष्ट्र बनेको छ। नेपालीहरूको आफ्नो स्वतन्त्र राज्य छ, राजा छन्, संस्कृति छ, धर्म छ औ आफ्नो आदर्श र गौरव छ। राष्ट्रको दिनदिनै संसारमा प्रतिष्ठा हुँदो छ। मातृभाषा नेपालीको प्रचार यत्र तत्र हुन लागिरहेछ। जातिमा शिक्षाले जरा हालिसकेको छ। समाजमा मत मतान्तर भइरहेछ। तर सुदूर पहाड खण्डमा बस्ने परम्परादेखि चलिआएका नियम पालन गर्ने हाम्रा जातिका पुराना कीर्तिस्तम्भ स्वरूप हली कोदाले औ गोठालाहरू अझै पनि त्यही अवस्थामा छन् जुन अवस्थामा तिनका पुर्खाहरू थिए। तिनको आचार, व्यवहार, अभिलाषा, आकाङ्क्षा, तिनको मन, तिनको विचार के छ, कसो छ, यी कुरा जान्ने चेष्टा हामीले कहिल्यै गरेका छैनौँ। समाजका भित्तिलाई, जातिका पृष्ठलाई हामीले अवहेलना गरिराखेका छौँ। शिक्षित र अशिक्षित नेपालीहरूका माझमा आज एउटा ठुलो अन्तर, ठुलो व्यवधान हुँदैछ। शेखर आजकल यही विचारमा मस्त छ। जीवनका विषय वासनाले छोडे त्यसका साथ त्याग र कर्मको बाटो त्यसले पक्रेको छ। समाज र जातिका समस्या उसका सङ्गी भएका छन्। के गरे कसो गरे समाजका स्त्री पुरुषहरूको सुधार होला, भलो होला, यिनै चिन्तामा मग्न छ शेखर। 6 महिनाका बीचमा धेरै नै काम गरिसकेको छ। औ छुलछुले गौरी छ त्यसकी सहचरी। गोधुली हजारौंको सङ्ख्यामा फर्कन्छन् गाई भैँसी। फेरि गोठालाहरूको मुरलीले वायुमण्डल हुन्छ मुखरित। गोठमा असङ्ख्य दियाला र राँका बल्छन्। गोठको अर्कै एउटा अतुल श्रीले शेखरको मन प्राण हुन्छ प्रफुल्ल। गोठालाहरू के प्रौढ के तरुण सबै छोराछोरीसित अगेनाका चारैपट्टि बस्छन्। पहिले दियाला र राँकाले उज्यालो पार्थे। गौरीले पितालाई अनुरोध गरेर एउटा ग्यास बत्ती झिकाइदिए। गोठमा यस्तो उज्यालो बत्ती बल्दा कति गोठाला र गाईबस्तु त तर्से पनि। त्यसपछि सबै ग्यास बत्तीका भक्त भए। ग्यास बत्ती नभई गोठै अँध्यारो हुने भयो। यही उज्जवल बत्तीमुनि बसेर गोठालाहरू साउ अक्षर सिक्छन्, अङ्कगणितको दुनोट कण्ठ गर्छन्। साह्रै बुढा भएका गोठालाहरू चाहिँ शेखरका वरिपरि जम्मा हुन्छन् औ शेखर तिनलाई छापा पढेर त्यसको नेपाली अनुवाद सुनाउँछ। चञ्चला गौरी गम्भीर भाव धारण गरेर लड्का लड्कीहरूलाई पढाउँछे। माथि तारका खचित आकाश, धरणी मझेरी, मझेरीमा यत्रतत्र अगेना, उज्जवल ग्यास बत्ती। गोठालाहरू कोही कनिकुथी वर्णमाला घोक्दैछन्, कोही पहाडा घोक्दैछन्, कोही रामायण पढ्दैछन्। औ शेखर र गौरी उनीहरूका माझमा छन्, शिक्षक र सहायक। कस्तो अपूर्व सम्मेलन। मोटा राईले पहिले त निकै आपत्ति गरे, विरोध गरे। गोठालालाई पढाएर के लाभ? अखबारका खबरहरू सुनाएर यिनीहरूमा अशान्ति र असन्तोष मात्रै बढ्ला। नदुखेको कपाल किन दुखाउने? गोठालाहरूलाई माया गर, तिनीहरूको प्राप्य वेतन देऊ, तर गोठमा स्कुल थाप्ने, तिनलाई भेला गरेर स्वास्थ्य र विज्ञानका कुरा सुनाउने, तिनलाई सङ्गठन र समितिको मर्म बुझाउने, यस्ता अनौठा कुरामा पनि कसैले मत दिन्छ? तर विनयी शेखर र जिद्दी गौरीका सामने मोटा राईको केही लागेन। हार मानेर राईले आफ्नो सम्मति दिनै पर्यो। यसरी देख्दा देख्दै 6 महिना बित्यो गौरीका उपद्रव औ गोठालाहरूका सहवासमा।
अतीतका घटनाहरूका स्मृति त्यसका मनमा निरन्तर आउँछन्। अभिमानिनी माया औ निर्मला वीणाका मूर्ति नित्य नयाँ नयाँ रूपमा देखिन्छन्। घरको कुरा सम्झना हुन्छ। समुद्र पारी टाढा, कति टाढामा छ दार्जिलिङ। हिमालयका काखमा आरामले पल्टिरहेको छ शेखरको जन्मभूमि। सती साध्वी मैना देवी घरका कामधन्दामा रत होलिन्। आमाको मधुर स्मृतिले शेखरका आँखा सजल भई उठ्छन्। गोठदेखि 50-60 हात पर एउटा बगैँचा छ। शेखर बिहान नित्य एकचोटि त्यहाँ डुल्न जान्छ। माघको महिना, जाडो यहाँ औलोमा पनि निकै उत्कट छ। शेखर बिहानको घाममा आङ तपाइरहेको छ। बगैँचामा हिउँदे फलफुलहरू कतै कतै देखिन्छन्, नत्र बगैँचा शुष्क छ, उजाड छ। शेखरले प्रोम छोडेको साथसाथै अङ्ग्रेजी वस्त्र पनि परित्याग गरेथ्यो। शेखरले दौरा सुरुवाल लाउन थालेको छ। औ शेखरका अनुरोधले गौरीले पनि बर्मेली ढङ्गले केस थाप्लामा थुपार्न र बर्मेली ढाँचाको लुङ्गी लाउन छोडी सारी लाउन थालेकी छ। शेखर कोकटीको दौरा सुरुवाल औ कालो कोट लाएर बगैँचाको पूर्व प्रान्तमा एउटा ठूलो शिलामा बसेको छ। पिठ्यौँ त्यसको घामपट्टि छ। शेखर एकान्त मनले मुरली बजाइरहेको छ। त्यही बाँसको मुरली, गौरीलाई माझी पुत्रले चढाएको श्रद्धा उपहार। फेरि दार्जिलिङको सम्झना, शुक्ल पक्षको एक जुनेली रात, वीणाको मधुर कण्ठ, वीणाले गाएको गीत। शेखरले त्यही सुर बजायो। दैवक्रमले आज शेखर आफै विरही भएर मुरली बजाइरहेछ औ वीणालाई मनप्राण सुम्पेर स्वयं वन वन डुलिरहेछ। शेखरका आँखाबाट आँसुका दुई थोपा खसे। त्यसको पछिल्तिर गौरी उभिएकी थिए। गौरी बगैँचामा फूल बटुल्न आएकी थिए। मुरलीको आवाज सुनेर त्यो त्यतै अग्रसर भइथिए। गौरीले अघि सरेर शेखरको हात समातेर मृदु कण्ठले सोधी, शेखर दाजु, तपाईँका आँखामा आँसु किन? शेखरले गौरीका पुष्ट सेता हात अति आदरले सुमसुम्याउँदै भन्यो, गौरी, के मानिसले कहिलेकाहीँ रुनु हुँदैन? यति भन्दा भन्दै शेखरको गला रुद्ध भयो। अश्रुपूर्ण नेत्रले आकाशतिर त्यो एकछिन हेरिरह्यो। गौरी एकछिन मौन रही। त्यसका कोमल तथा सुगठित कर दुवै शेखरका हातमा छन्। शेखरका आँसु बगेर त्यसका हातमा खसे। उष्ण आँसुका स्पर्शले त्यसको कमलो उदार नारी हृदयलाई विचलित पार्यो। शेखरले सहसा दुवै बाहुले गौरीलाई अँगालो हाल्यो। शेखरले गौरीको कपाल, गौरीको गला, गौरीको गाला औ गौरीका ओठमा चुम्बन वर्षण गर्यो। त्यसका राता ओठका आवेगमय स्पर्शले शेखरका सारा शरीरमा आनन्दको प्रवाह बग्यो। गौरीले शेखरलाई बारम्बार विरत गरी आफूलाई शेखरका बाहुपासदेखि मुक्त गर्ने चेष्टा गरी, तर शेखरले गौरीलाई दृढ बाहुपासमा बद्ध राख्यो। गौरीका सुकोमल बाहु, आहा, त्यहाँ कति शान्ति, कस्तो तृप्ति। गौरीका उष्ण ओठ, त्यसको शरीरको सौरभ। गौरीको सारीका अञ्चलमा पोको पारेका फूल झरेर शेखरका गोडानेर छरिए। गौरीले उसको सुन्दर अनुहार शेखरका छातीमा लुकाई। सहसा शेखरलाई स्थान, काल औ पात्रको सम्झना भयो। त्यसको मोहभङ्ग भयो। स्वामी सत्यानन्दका शब्द त्यसका कानमा स्पष्ट सुनिन लागे। यथार्थ प्रेमले अर्काका निम्ति गरेको त्यागमय आनन्द मान्छ। शेखरले गौरीलाई आफ्ना अँगालादेखि मुक्त गरेर कम्पित स्वरले भन्यो, गौरी, यो मैले के गरेँ? गौरी, म तिमीलाई कसरी बुझाउँ मेरा अतीतका पापका कुराहरू, म विदेश लागेको कारण। गौरी, म दुष्कर्मी, म स्वेच्छाचारी औ म पाखण्डी। तिमी भाग गौरी, मदेखि टाढा भाग, आफूलाई बचाऊ। गौरीका आँखा सजल भई उठे। अभिमान र लज्जाले त्यसको मुख रातो भयो। त्यो निर्वाक भएर शेखरको मुखमा हेरिरही। शेखर यति भनेर उठ्यो औ कतै केही नहेरी द्रुत गतिले त्यसले त्यो स्थान परित्याग गर्यो। गौरीका आँखाबाट आँसुका धारा बगेर त्यसका गाला सिक्त गर्न लागे। गौरीको हरियो सारीको एक प्रान्त भुइँमा लत्र्यो। गौरी शेखरको आवेग र आवेश सम्झेर छक्क परिरहेकी छ। गौरी चटुल छ, चपला छ, बालिकाको स्वभाव भएकी छ, तर चाञ्चल्य त्यो प्राञ्जलता मनी छ नारीको ममतापूर्ण हृदय। विसर्जन। मध्याह्न, चारैपट्टि निर्जनता छ। शेखर पढ्ने कोठामा एक्लै छ। त्यो ठूलो भावनामा परेको छ। मनमा अनेक प्रकारका विचार खेलिरहेका छन्। दुई हत्केलामा निधार नत गरेर शेखर घोरिरहेको छ। भ्रू त्यसका सङ्कुचित छन्। टेबलमा घडी टिकटिक गर्दै समय अनन्तका गर्भमा भएको सूचना संसारलाई दिइरहेछ।
शेखरले टाउको उठाएर घडी हेऱ्यो। 12 बजेर 15 मिनट गइसक्यो। श्यामा अझै आइन। शेखरलाई किञ्चित विस्मय बोध भयो। श्यामा त कहिल्यै बेर गरेर आउँदिन। श्यामा समयको मोल बुझ्छे, समयमा काम गर्छे। श्यामाको विशेष गुण छ। ढोका खोल्यो। निशब्द विस्तार धीर मन्थर गतिले एउटी तरुणीले कोठामा प्रवेश गरी। शेखर पुस्तकका पत्र पल्टाउन थाल्यो। श्यामाका मुखमा सोझो नजर हेर्न शेखर सङ्कोच मान्छ। तरुणीले मृदु स्वरले भने, आजदेखि दिदी पढ्नुहुन्न। शेखर एक्कासी निदबाट बिउजे जस्तो भएर तर्स्यो। अघिल्तिर गौरी सधैँ आँधी जस्तो प्रबल वेगले दगुरेर कोठामा पस्थे। ठूलो शब्द गरेर ढोका उग्रन्थ्यो। कोठामा हाँसोको लहर उठ्थ्यो। आज बिस्तारै ढोका उगारेर मन्थर गतिले गौरीले प्रवेश गर्दा शेखरले श्यामा आई भन्ठाने थियो। गौरीको म्लान मुख भुइँमा नत छ। गौरी शान्त स्थिर भएर मेचमा बसेकी छ। बिहानको घटना सम्झेर शेखरको अनुहार आरक्त भयो। सङ्कोच र द्विविधाले शेखर विमूढ भयो। एकान्त कोठामा गौरीसित फेरि एक्लै गौरीको मुख कसरी हेर्ने, गौरीलाई के भन्ने, शेखरले केही स्थिर गर्न सकेन। एकछिन इतस्ततः गरेर शेखरले सोध्यो, श्यामालाई केही बिसन्चो पो भयो कि क्या हो? गौरीले गला खुबै सहज र स्वाभाविक पारेर भने, होइन, दिदीको बिहे पक्का भयो। आज साँझ परेपछि मानिस कन्या हेर्न आउने रे। शेखरले शकुन्तलाका नाटकका पृष्ठ पल्टाएर भन्यो, हिजो हामी कण्व ऋषिका आश्रममा शकुन्तलाको पतिगृह जाने बेलाको दृश्य पढ्दै थियौँ। आज अब श्यामाको विदा हुने समय आयो भन्ने कुरा सुन्नु पर्यो। गौरीले कम्पित स्वरले भनी, दिदीलाई बिहे गर्ने मन छैन। शेखर यो कुरा सुनेर छक्क पर्यो, तर पुस्तकदेखि शिर नउठाई त्यसले प्रश्न गर्यो, कारण? गौरीले फेरि त्यही स्वरमा भनी, वर अल्प शिक्षित छन् रे, तर पैसा भने अगाध छ रे। दिदीलाई बिहे गर्न मन छैन। बिहेको कुरा उठेदेखि तिनका दुःखको अन्तै छैन। शेखर मौन भएर सुनिरहेको छ। श्यामाको बिहेसँग शेखरलाई कति पनि वास्तै छैन। शेखर सम्झिरहेछ आफ्नो दुर्बलता औ साथै त्यसलाई ठुलो मनस्ताप भइरहेछ। छी छी, गौरीले के ठानी होली मनमा? म कस्तो लज्जाहीन। शेखरको मुखमा लाज र क्षोभको छाप देखिन्छ। गौरीले यतिन्जेल एकचोटि पनि शेखरको मुखतिर नजर घुमाएकी छैन। गौरी सहज मृदु कण्ठमा श्यामाका बिहे सम्बन्धी कुरा शेखरलाई सुनाइरहेकी छ। कुरा गर्दा गर्दै त्यसको नजर शेखरका मुखमा पर्यो। गौरीलाई ठुलो कष्टबोध भयो। करुण मायाले त्यसको ममतापूर्ण हृदय पग्ल्यो। कम्पित स्वरले त्यसले भनी, शेखर दाजु, आज बिहानको कुरा हामी बिर्सौँ। यति भनेर गौरी हत्केलाले मुख छोपेर रुन लागि। शेखरले अति मधुर स्वरमा भन्यो, गौरी, म आज बिहानको गर्हित कार्यको सम्झनाले अत्यन्त दुःखित छु। तिमीलाई म आदर गर्छु, श्रद्धाका दृष्टिले हेर्छु। गौरी, म तिमीलाई प्रेम गर्छु जसरी भक्त देवीलाई प्रेम गर्छ। तिमी सरला औ निष्पापा छौ। गौरी, सुन मेरो पापपूर्ण कथा। बिस्तार बिस्तार शेखरले अतीतका कुरा गौरीलाई सुनायो। केही कुरा बढाएर त्यसले भनेन, केही कुरा लुकाएन। ज्वलन्त सजीव शब्दमा त्यसले बितेका घटनाहरू गौरीका अघि उपस्थित गर्यो, बाइस्कोपको दृश्य जस्तो। गौरी, म उद्भ्रान्त बटुवा, निरुद्देश्य पथिक। वीणा मलाई प्रेम गर्छे, विश्वास गर्छे औ श्रद्धा र भक्तिका दृष्टिले हेर्छे। तर म त्यो प्रेम, त्यो भक्तिको अलिकता पनि योग्य छैन। त्यही पवित्र प्रेमलाई मेरो कलुषित छायाले स्पर्श नगरोस् भनी आज म विदेशमा छु। मायाको ममाथि घृणाको शेष छैन। मायाले मलाई अझै उस्तै पाखण्डी औ दुराचारी ठान्छे, यो स्वाभाविक हो। औ गौरी, तिमी करुणामयी नारी, तिम्रो छुलछुले कायाभित्र गम्भीर स्नेह र सहानुभूतिको खानी छ। त्यो मैले आविष्कार गरेँ। जति दिन संसारमा म रहौँला, जहाँ गए पनि, कुनै अवस्थामा पनि म तिम्रो स्नेह औ प्रीति बिर्सने छैन। गौरीले अश्रुसिक्त आँखाले शेखरका आँखामा हेर्दै भनी, शेखर दाजु, मेरा विषयमा तपाईँले सम्पूर्ण कुरा बिर्सनुपर्छ। मायाले तपाईँलाई श्रद्धा गर्न साँच्चै छोडेकी हो भने त्यहाँ प्रेम र प्रीतिको गन्ध पनि छैन। तर मेरो नारी हृदयले भन्छ, माया तपाईँलाई उत्तिकै प्रेम गर्छे, श्रद्धा गर्छे औ भक्ति गर्छे। शेखर दाजु, तिमी चाँडै फर्क, माया तिम्रै प्रतीक्षामा छ। यो कुरा म निश्चय गरी भन्न सक्छु। रघुवीर राई रङ्गुन जाने भयो। जेठी छोरीको बिहे। आर्य समाजी भए तापनि नेपाली त थियो। परम्पराको जन्मगत संस्कारले कहिले छोड्थ्यो र बल्ल बल्ल छोरीको बिहे गर्न पाएको। यस्ता अवसरमा पनि मन फुकाएर खर्च गरेन भने गाउँ छिमेकले के भन्लान्, जोरी पारीले कसरी गिन्ला गर्लान् औ अधीनस्थ चाकरहरूले के भन्ठान्लान्। राई स्वभावत विलासी औ व्यर्थमा खर्च नगर्ने भए तापनि थियो शौकिन मान्छे।
बर्माका प्रवासी नेपालीहरूमा त्यसको नाउँ थियो औ आदर थियो। राईको कारोबार खुबै सम्पन्न अवस्थामा छ। पुँजी दिनदिनै बढ्दो छ। यसचोटि राईले मुक्त हस्तले खर्च गरेर जेठी छोरीको बिहे गरिदिने स्थिर गर्यो। फेरि दुलाहा थियो स्वयं धनीको छोरो। शिक्षा अल्प छ तर रुपियाँ पैसा छ अगाध। दुलाहाका पिताले हजार जन्ती लिएर आउने धाक लाएको छ। रुपियाँ बाटाका रोडा जस्तो खर्च गर्ने धाक छ। त्यस्तो अवस्थामा आफ्नो ख्याति र वंशको नाउँ पनि त रघुवीर राईले राख्नै पर्यो। रङ्गुन गएर रकम रकमका जिनिस अद्भुत माल ल्याएर वरपक्षका मानिसलाई दङ्ग पार्ने रघुवीरले निश्चित गर्यो। शेखर यी सबै ढाँचाको विरोधी छ। यतिका रुपियाँ पैसा पानीमा बग्न लागेको देख्दा शेखर दुःख र क्षोभले अधीर भयो। अर्थी अकिञ्चन गोठालाहरूमा शिक्षा र सुधार र सङ्गठनका निमित्त यो पैसा खर्च गरे कत्रो ठुलो काम हुन सक्ने थियो। तर शेखरले केही प्रतिवाद गरेन। शेखरको मन बर्मादेखि विरक्त भइसकेको छ। गौरीलाई शेखर प्रेम गर्छ, प्रीति गर्छ। अझ यही अल्झिरह्यो भने शेखरको त्याग, शेखरको आत्मसंयम औ शेखरको सङ्कल्पको के परिणाम होला, केही भन्न सकिँदैन। शेखरले मोटो राईसित रङ्गुन जाने इच्छा प्रकाश गर्यो। राईले अत्यन्त उत्साहित भएर भन्यो, अच्छा महाशयजी, तपाईँ क्या नाम साथमा जानुहुन्छ? बस यही त क्या नाम म पनि खोजिरहेथेँ। गोठमा रात दिन बन्द रहँदा वाक्कै लाग्छ। गोबर गोठाला र गाईका गन्धले क्या नाम नाके दम पारिदिन्छ। यति भनेर मोटा राई आफ्नो हास्य रससित आफै खुसी भएर हो हो गर्दै हाँस्न लाग्यो। पसिनाका धारा पुछ्दै राई आफ्नो कोठातिर लाग्यो। बिदा। आज फेरि शेखर यो मधुर बन्धन छिन्न गरेर एउटा अपूर्ण सपनाको स्मृति लिएर हिँड्न लागिरहेछ। कहाँ कता केही ठिक छैन। प्रकृतिको सुकोमल काखमा रहेको यो गोठ, यो राईहरूको नयन रञ्जन कटेरो, यहाँका वृक्षलता, खोला, पशुपन्छी सबैसित शेखर परिचित भइसकेको छ। यी सबै एकै घरका जहान जस्ता भएर मुक्त वनको सुरम्य वक्षमा वास गर्छन्। यी सबैलाई त्याग गरेर जानु, सरल चित्त गोठालाहरूको शिक्षा र सुधारको काम त्यसै स्थगित राखेर हिँड्नु शेखरलाई अत्यन्त कष्टकर बोध भयो। हिजो रातिको कुरा। शेखर रङ्गुन जाने खबर गोठालाहरूमा फिजिसकेथ्यो। तिनीहरूका अनुहारमा नैराश्य थियो। लट्टे जेठा तिनका मुखिया। राईका पिताको पालादेखि गोठमा बसेको लट्टे जेठाको अरू गोठालाहरूमा खुबै प्रतपत्ति छ। उसको उमेर पुगिसकेको छ, 80 भन्दा बढ्ता। 15 भाइ जवान छोरा छन् औ मुखेनी अझै जीवित छन्। लट्टे जेठाका कुमसम्म आउने लामा लामा शुभ्र केश हेर्न लायकका छन्। शरीर अझै बलिष्ठ छ, सोझो छ, अनुहार अति कालो छ, त्यहाँ अटुट स्वास्थ्यको कान्ति छ। कुबीरमान राई पहिले यो गोठको खोजीमा आउँदा लट्टे जेठालाई साथमा मुख्य सहचर लिएर आएथ्यो। लट्टे जेठा तिनताक प्रोममा तन्नेरी लाठे थियो। त्यसको शारीरिक शक्ति र शौर्य विख्यात थियो। शिकार खेल्नु र खुकुरी र बन्दुक चलाउनु यी दुई कुरामा लट्टे जेठाको दाँजो गर्ने प्रोममा कोही थिएन। कुबीरमान राई स्वयं शिकारको खुबै चाह गर्थ्यो। फेरि वन जङ्गलमा साहसी मानिस चाहियो। राईले लट्टे जेठालाई गोठालाहरूको मुखिया तुल्याएर गोठमा लगेथ्यो। कति वर्ष बितिसके, कुबीरमान राई परलोक भइसक्यो। प्रोम र गोठमा कत्रो परिवर्तन भइसक्यो। कति गोठाला औ कति पशु मृत्यु मुखमा परिसके। लट्टे जेठाले देख्दा देख्दै कति जवान गोठालाहरूको वार्धक्यले गर्दा हरै खसिसक्यो। तर लट्टे जेठा उस्तै स्वस्थ छ। अनुहारमा बुढेसकालको चिन्ह कतै छैन। फुलेका केश र जुङ्गाले मात्रै लट्टे जेठा बुढो देखिन्छ। लट्टे जेठा शेखरलाई ठुलो भक्ति गर्छ। गोठालाहरूमा शेखरले गरेको सुधारका कामको सम्पूर्ण महत्त्व त्यसको स्थूल बुद्धिले बुझ्न नसके तापनि शेखर आएदेखि गोठालाहरू सप्रेको असल कुरा त्यसले नित्य आँखाले देख्छ। लामिछाने र गोविन्द जडेया थिए। साँझ परेपछि यिनलाई रक्सी नभई नहुने। गोठको एउटा कुनामा लुकेर यी दुई गोठाला रोजै रक्सी पार्थे औ रक्सी खाएर रोजै गोठमाथि कस्तो भाँड भैलो मचाउँथे। लट्टेको खल्ती कतिचोटि यिनले रित्तो पारेर जुवामा पैसा उडाइदिन्थे। गोठका केटाकेटीहरू छिछि फोहोर बोल्नु र गुच्चा र डन्डी बियो बाहेक अरू केही खेल्न जान्दैनथे। शेखरका अशेष प्रयत्न र निरन्तर हेरचाहले यी सबैले बिस्तारै ती नजाति लतहरू छोडे। साँझ पर्यो कि गोठमा एउटा बेग्लै दृश्य देखिन्थ्यो। बुढापाका जवान केटाकेटीहरू सब अगेनाका चारैपट्टि जम्मा हुन्थे। शेखरका मुखबाट निस्केका प्रत्येक शब्द ती मुग्ध भएर सुन्थे। आज शेखर तिनीहरूका माझदेखि विदा भएर जान्छ भन्ने खबर सुन्दा गोठमा कोही यस्तो मान्छे थिएन जसलाई दुःख सुर्ता लागेन होला।
लट्टे जेठाले शेखरपट्टि अति करुण दृष्टिले हेरेर भन्यो, हजुरको साँच्चै भोलि सवारी हुने? अरू अरू गोठालाहरू चारैपट्टिबाट शेखरलाई घेरेर जिज्ञासु नेत्रले शेखरका मुखमा हेरिरहेका छन्। शेखरले चारैपट्टि नजर घुमाएर भन्यो, हो, म भोलि प्रोम जान्छु औ प्रोमबाट रङ्गुन जान्छु। सधैँभरि यहाँ बसेर कहिले हुन्थ्यो? मेरा पनि त आमा बाउ, घरद्वार, इष्टमित्र छन्। लट्टे जेठाले एकछिन घोरिएर भन्यो, साँचो हो हजुर, हजुरका पिता दार्जिलिङमा राजा समानका हुनुहुन्छ रे। हजुरको घर हाम्रा मालिकले अस्ति दार्जिलिङ सवारी हुँदा देख्नुभएको थियो रे। त्यस्तो सुख र ऐश्वर्य छोडेर हजुरले सधैँ गोठमा बसेर कहिले हुन्थ्यो? सबै गोठालाहरू मुखामुख गर्न लागे। लट्टे जेठाले हो भने साँच्चै हुनुपर्छ। लट्टे जेठाले पनि अतेस खाएपछि तिनको के चल्थ्यो र? शेखरले गोठको सबैभन्दा सानो केटो गोपाललाई काखमा लिएर भन्यो, गोपाल, चारको दुनोट भन त लौ। गोपालको दुष्टता र चञ्चलताको सीमा छैन। त्यसले शेखरका काखमा मुख लुकाएर भन्यो, चाल एकान चाल, चाल दुनी आठ, चाल तिया अठाल। साथै चारैपट्टि हाँसोका लहर उठ्यो। गौरी नजिकै थिए। गोपाललाई भुइँमा राखेर शेखरले हाँस्दै भन्यो, धत्त मूर्ख, चार तिए पनि कहिले 18 हुन्छ? गोपालले चारैपट्टि चञ्चल दृष्टिले हेरेर रुन मुख मात्रै बाएको थियो। गौरीको गम्भीर मुख देखेर त्यहाँबाट दगुर्यो। गोठका साना साना केटाकेटीहरूको शिक्षा र शासनको भार छ गौरीमाथि। गौरीका कठिन शासनले ती थरथरी छन्। दुष्टराज गोपाल पनि गौरीदेखि काबु छ। शेखरले प्रत्येक गोठालासित बिदा लियो। त्यो दृश्य सरल थियो, त्यसमा आडम्बर केही थिएन, तर साथै त्यो दृश्य कति करुण, साह्रै मर्मस्पर्शी थियो। गोठाला हृदयको गम्भीर माया र कृतज्ञता देखेर औ अनुभव गरेर शेखरका हृदयमा दया र करुणा उम्ली उठ्यो। गोविन्दका आँखामा आँसु थियो। त्यसका मुखमा विषदको कालो छाप थियो। त्यसले कम्पित व्यथित स्वरले भन्यो, जेठा हजुर, म पनि घर फर्कन्छु। हजुर जता जानुहुन्छ उतै जान्छु। यति भनेर गोविन्दले शेखरका गोडा समातेर रुन थाल्यो। गौरी नजिकैमा बसेर यो दृश्य हेरिरहेको छ। त्यसको स्मित अनुहार मलिन छ, तर त्यसले त्यो मालिन्य गाम्भीर्यको आवरणले छोप्ने चेष्टा गर्दैछ। त्यसका हृदयमा हाहाकार मच्चिरहेछ, तर आँखा कुनै प्रकारले शुष्क राखेकै छ। सबै थोक छोडेर शेखरसित लाग्ने त्यसको एकान्त इच्छा छ, तर सबै कुरा सम्झेर त्यसले ठूलो संयमसित त्यो इच्छा दमन गरिराखेकी छे। आधा रातमै उठेर मोटा राई यात्राको तयारी गर्न लाग्यो। कराएर उसले घरका सब मानिसलाई बिउजायो। गौरीले आफ्नै हातले चिया खाजा तयार गरी शेखर र राई दुवैलाई खुवाई। मिरमिर उज्यालो भएको छ। पूर्व दिशामा भर्खर पहेँलो रङको आभास देखिन लागिरहेछ। राई र शेखर तयारी भएर निस्के। लट्टे जेठा घाटसम्म मालिकलाई पुर्याउन जाने भयो। ढोकाको सँगारमा गौरी उभिएकी छ। अँध्यारोमा त्यसको अनुहार स्पष्ट देखिँदैन, तर त्यसका काला काला सजल दुईवटा आँखा शेखरले स्पष्ट देख्यो। शेखरका हृदयमा तीखो भालाले रोपेको आघातभन्दा पनि असह्य आघात लाग्यो। त्यसको सर्वाङ्ग कम्पित भयो। प्रेम, प्रीति र करुणाले त्यो विगलित भयो। एकचोटि गौरीका आँखासित आफ्ना अश्रुपूर्ण आँखा जुधाएर बाहिर निस्क्यो। सहसा गौरीले कोठाभित्रबाट दगुर्दै आएर शेखरका गोडामा नत भएर भनी, शेखर, शेखर दाजु बिदा। औ त्यत्तिकै मुन्टो निहुराएर द्रुत गतिले त्यो घरभित्र पसी। चारैपट्टि झलमल्ल उज्यालो भइसकेको छ। घाटमा उही माझी औ त्यसको छोरो, वरिपरिका सेता फूल आज ओइलिएर वर्णहीन भएका छन्। माझी पुत्रले फेरि त्यही करुण सुर बजाउन थाल्यो। नदीको वक्षस्थलमा डुङ्गा नाच्दो छ, उफ्रँदो छ। शेखरले गौरीको प्रेमोपहार त्यो बाँसको बाँसुरी नदीमा विसर्जन गरिदियो। विजया। रङ्गुन पुगेर शेखरले मोटा राईसित बिदा लियो। मोटा राईले शेखरलाई श्यामाको बिहे खाइकन मात्र जानुपर्छ भनी कति अनुरोध गर्यो, तर शेखरले मानेन। बिदा हुने बेलामा मोटा राईले शेखरका हातमा 500 रुपियाँको नोट हालिदिएर पसिनै पसिना भएर भन्यो, क्या नाम हेर्नुहोस् महाशयजी, म तपाईँको पाउ पक्रन्छु, यो क्या नाम तपाईँले लिनै पर्छ, मेरो कसम छ है, यति नलिदिए गाई मारेको पाप लाग्नेछ। शेखर दङ्ग परेर मोटा राईका मुखमा हेरिरह्यो। पसिना पुस्दै फेरि राईले भन्यो, विदेशमा क्या नाम कहिले के आपद परिआउँछ क्या नाम भन्न सकिन्न। शेखरले उच्च वाच्य केही नगरी रुपियाँ जेबमा हाल्यो। मोटा राईको प्रसन्नताको सीमा रहेन। विचित्र प्राणी यो मोटा राई।
कस्तो उदार हृदय यस प्रवासी नेपालीको। शेखरले प्रेमसित मोटा राईलाई अँगालो हाल्यो। शेखरको जीवन तरीले फेरि कुन अज्ञात देशाभिमुख समुद्रमा प्रवेश गर्यो। रङ्गुन छोडेर शेखर मद्रास पुग्यो। अलिक दिन चाकरीको अनुसन्धानमा रह्यो। मन मानेन, मद्रास परित्याग गर्यो। औ घुम्दै फिर्दै फेरि एक दिन कलकत्ताको विशाल जनसमुद्रमा आई सम्मिलित भयो। हाउडादेखि कति कोस टाढा सिलुवा भन्ने एउटा स्थान छ। यहाँ अनेक नेपालीहरू बसेका छन्। यिनमा 100मा 80 जना मिलका मजदुरहरू छन्। दिनमा 5 आना यिनलाई मजदुरी मिल्छ। अरू प्राय सबै वाच एन्ड वार्डका दरबान छन्। महिनामा 15 रुपियाँ कम्पनी मिल्छ। प्रवासमा मधेसका प्रचण्ड गर्मीमा यी दुःखी नेपालीहरू आफ्ना दुःखमय जीवन व्यतीत गर्छन्। दुई साँझ भात खानु बाहेक यिनको जीवनको अरू उद्देश्य केही छैन। यिनका जीवनमा आशा, आकांक्षा अथवा अभिलाषा प्राय छैन। यिनै दिन दुखियाका संसर्गमा शेखरले फेरि जीवनको अर्को अध्याय आरम्भ गर्यो। लिलुवामा एउटा गुजराती परिवार बसेको थियो। परिवारमा 3 लड्काहरू थिए। तिनको उमेर क्रमशः 9, 7 र 5 वर्षको थियो। औ स्वामी स्त्री समेत अनेक नोकर चाकर आदि थिए। यी 3 लड्काहरूका शिक्षक कुनै बङ्गाली बाबु सहसा हैजाले अकालै मरे। शेखर त्यस्तै समयमा लिलुवा पुग्यो। लिलुवामा यत्रतत्र हैजाको राज्य थियो। प्रतिदिन 10-15 मानिस यसका आक्रमणले मृत्यु मुखमा कबलित भइरहेका थिए। शेखरको जेबमा मोटा राईले प्रदत्त गरेको 200 रुपियाँ अझै थियो। लिलुवामा एउटा एक तले घर महिनाको 15 रुपियाँ भाडामा लिएर ऊ बास गर्न लाग्यो। मानिसहरू चारैपट्टि जताततै कुकुर मरे झैँ मर्दैछन्। कति त अन्तिम संस्कार गर्ने मानिसका अभावले त्यसै घरघरै कुहिरहेका छन्। शेखर नित्यप्रति नेपालीहरू बसेका गाउँ गाउँ घर घर चहारेर तिनको अनुसन्धान लिन्छ। कलकत्ताबाट होमियोप्याथी औषधि ल्याएर तिनको उपचार गर्छ। मरेका मानिसहरूलाई जलाउने प्रबन्ध गर्छ। एक दिन बिहान प्राय 7 बजे शेखर शयन कक्षमा बसेर यो सर्वतोमुखी महामारीको विध्वंसको अनुमान गर्ने चेष्टा गर्दै थियो। सहसा बाहिर ढोकामा कसैले ढकढक गरेको सुनेर त्यो तुरन्त औषधि लिएर बाहिर निस्क्यो। कुन नेपाली परिवार फेरि आपद परिआएछ, यही विचार गर्दै शेखर निस्क्यो। तर बाहिर एउटा अज्ञात विदेशी मानिसलाई देखेर शेखर किञ्चित विस्मित भयो। विदेशीले सलाम गरेर हिन्दीमा भन्यो, हजुर, म अम्बाभाइ देसाईको नोकर हुँ। मालिकलाई हैजाले आक्रमण गर्यो। घरमा स्त्री र बालकहरू छन्। हजुरको नाउँ मालिकले सुनिबक्से थियो। मलाई चट्टै हजुरलाई लिएर जाने आदेश भयो र म आएँ। शेखरले संक्षेपमा लौ हिँड भन्यो। अम्बाभाइ देसाई धनी व्यापारी थियो। उसले पाटको व्यापारमा अनेक धन उपार्जन गरेको थियो। लिलुवामा उसको आफ्नै एउटा जुटको मिल कारखाना पनि थियो। अम्बाभाइको अवस्था 2 घण्टाकै बीचमा शोचनीय भइसकेको थियो। तिनकी स्त्री ठूलो धैर्यसित स्वामीका स्याहारमा लागिरहेकी थिइन्। 3-4 जना गुजरातीहरू पनि त्यहाँ उपस्थित थिए। शेखरलाई देखेर अम्बाभाइको मुख केही प्रफुल्ल भयो। हातले सङ्केत गरेर उसले शेखरलाई छेउमा बोलायो। शेखरले उपस्थित मानिसहरूलाई सुनाएर हिन्दीमा भन्यो, हेर्नुहोस्, म त कोही वैद्य डाक्टर होइन। म त दीनहीन असहाय नेपालीहरू त्यसै पथ्य नपाई कुकुर बिराला झैँ मरेको हेर्न नसकी होमियोप्याथीको औषधि तिनलाई खुवाई हिँड्छु। देसाईजीका निमित्त डाक्टरहरू त यथेष्ट पाइन्छन्। यसको कसैले उत्तर दिएन। एकछिनपछि देसाई पत्नीले अति शान्त कोमल स्वरमा भनिन्, बाबुजी, तिमीले दुखीहरूलाई गरेको सेवा लिलुवामा आज सबैलाई थाहा छ। ईश्वरले तिम्रो भलो गरून्। परमात्माका आशीर्वादले यतिका दिन दुखी तिम्रा औषधिले आरोग्य भए भने उनै परमात्माका कृपाले मेरा स्वामी पनि आराम हुनेछन्। यति भनेर सती नारीले विश्वदेवलाई साष्टाङ्ग प्रणाम गरिन् औ त्यही भूमिमा लोटेर यतिन्जेल संयत गरिराखेको अश्रु विसर्जन गर्न लागिन्। शेखरले अति करुण स्वरमा भन्यो, उठ्नुहोस् माताजी, सतीको आवेदन देवताका घरमा कहिल्यै व्यर्थ हुँदैन। औ त्यसपछि शेखरले देसाईजीको सेवामा आफूलाई डुबायो। 2 महिनापछि बैठकमा देसाई पत्नी स्वामीका गोडानेर एउटा आसनमा बसेकी छन्। शेखर नजिकैमा एउटा कौचमा बसेर दैनिक पत्र पढेर देसाईजीलाई सुनाइरहेको छ। देसाईजी अर्धमुदित नेत्रले शेखरको मुखमा हेरिरहेका छन्। पत्र टेबलमा राख्दै शेखरले भन्यो, लौ हेर्नुहोस् देसाईजी, यतिका मजदुरहरू त्यो कोइला खानीमा मरे, ती त मरे मरे, अब तिनका जहान बाल बच्चाको के हुने हो? देसाईजीले हाँसेर भने, तपाईँ त दिनदिनै कट्टर साम्यवादी हुन लागिरहनु भएको छ।
शेखरले भन्यो, म न त साम्यवादी न केही वादी हुँ। मूक अपढ दीन मानिसहरू जो आफ्ना मेहनतको पसिना बगाई खान्छन् तिनका जीवनमा अलिकति आनन्द, केही आशा, अल्प आराम औ ज्ञानको ज्योति देख्न पाइयोस्, यही मेरो आन्तरिक इच्छा छ। यसैलाई कार्यरूपमा परिणत गर्न म यथासम्भव चेष्टा गरिरहन्छु। यो साम्यवाद हो भनी तपाईँ भन्नुहुन्छ भने म केही भन्दिनँ, तर तपाईँलाई पनि मेरो यही निवेदन छ। देसाईजी अलि अप्रतिभ भए तथा लाजले तिनको मुख रातो भयो। तिनले हत्त र पत्त भने, होइन महाशयजी, यो कुरो तपाईँले मलाई सम्झाउनुपर्छ र निश्चय म मेरा प्रतिज्ञा अनुसार मेरा मिलका मजदुरहरूका निमित्त नयाँ बस्ने घर आधुनिक ढाँचा अनुसार बनाइदिनेछु। देसाई पत्नी यतिन्जेल मौन रहेर कुरा सुनिरहेकी थिइन्। तिनले उपर्युक्त कुरा शेष भएपछि भनिन्, औ हजुरले मेरा तर्फबाट तिनका छोराछोरीको लागि एउटा स्कुल खोलिदिनेछु भन्ने आज्ञा गर्नुभएको नि। देसाईजीले हाँस्दै भने, तिम्रो आज्ञा नमाने त झन् बुढेसकालमा रुखमुनि जीवन बिताउनु पर्ला नि। शेखरले कृतज्ञतापूर्वक दृष्टिले देसाई पत्नीलाई हेऱ्यो। देसाई पत्नीले भनिन्, शेखर बाबु, म आशिष दिन्छु, तिमी जस्ता परदुःख कातर हजार हजार सन्तानले भारतमा जन्म लिउन्। शेखरले घडी हेरेर भन्यो, 8 बज्न 5 मिनट, लौ म हिँडेँ। देसाई पत्नीले भनिन्, शेखर बाबु, 3वटा मोटर त्यसै तन्किरहेछन्, एउटा मोटर व्यवहार गरे समय पनि बाँच्ने थियो औ तिमीलाई अनेक सुविस्ता हुने थियो। यो जेठको घाममा बिहान 8 बजे निस्केर मध्याह्न 12 बजेसम्म तिमी कहाँ हौडाका गाउँ गाउँमा दौडी हिँड्छौ? शेखर देसाई परिवारमा बसेको 2 महिना भइसकेको छ। दुर्दिनमा यो विदेशी युवकले गरेको गुण देसाई तथा तिनकी स्त्रीले कहिल्यै बिर्सेनन्। यो यात्रामा शेखरको शुश्रूषा र गोहारैले मेरा स्वामीले निष्कृति पाए भन्ने देसाई पत्नीको दृढ विश्वास छ। तिनको अनुरोध अस्वीकार गर्ने उपाय नदेखी विवश भएर शेखर तिनका परिवारमा सामेल भएको थियो। देसाई पत्नी शेखरलाई पुत्रवत प्रेम गर्छिन्। शेखरले हाँसेर भन्यो, नेपाली वीर पनि कहिले मोटरमा चढेर समाजसेवा गर्न जान्छ के? यति भनेर देसाई पत्नीलाई श्रद्धापूर्वक प्रणाम गरेर हाँस्दै शेखर स्टेसनतिर दगुर्यो। हौडादेखि प्राय आधा कोस टाढा एउटा बस्ती छ। त्यहाँ मानव समाजका निम्नभन्दा निम्न स्तरका अभागीहरू माटाको अँधेरो चिसो कुवामा बास गर्छन्। हड्डी र छाला मात्र भएको केटाकेटी मानिस भन्ने नाउँ लिएका देहधारी औ लुतो भएका कुकुर बाहेक अरू त्यहाँ केही देख्न पाइन्न। शेखर त्यहाँ एउटा माटाको अन्धकूपको अघि आएर उभियो अनि ढोका ढकढकाएर एकछिन पर्ख्यो। एकछिनपछि ढोकाको छेउमा एउटा प्वालमा कालो नेत्र देखा पर्यो। त्यसपछि चुराहरू बजेको शब्द सुनियो। ढोका उग्र्यो औ त्यस अन्धकूपमा त्यो नरकतुल्य स्थानमा एउटी सुन्दरी देखा परी। शेखरलाई त्यसले आदरपूर्वक दण्डवत गरी। शेखर सरासर घरभित्र पस्यो। सुन्दरीले ढोका थुन्न आँटेकी मात्र थिए। शेखरले भित्रबाट भन्यो, होस्, ढोका उगारै रहोस्। भित्र एक कुनामा सुन्दरीको स्वामी सुतेको थियो, यक्ष्माको रोगी। त्यसका दिन शेष भइसकेका छन्। शरीर सुकेर काठ भइसकेको छ। केवल नेत्र दुईवटा मात्र धपधप बलिरहेका छन्। तिनको करुणा कथा शेखरलाई कर्णवीर सुब्बाबाट अवगत भएको थियो। सुन्दरीको नाउँ विजया थियो। विजया चमनका जनैक मगर सुबेदार मेजरकी एकमात्र कन्या थिए। अल्पशिक्षित थिए। रमानन्द गिरी लाहोरमा कारिन्दा थियो। एक दिन सुबेदार मेजर लाहोर गएका बेलामा गिरीसित तिनको भेट भयो। गिरीका वाकचातुरीसित प्रसन्न भएर सुबेदारले मेजरले त्यसलाई घर लगे। विजयाको शिक्षाको भार मेजर साहेबले गिरीलाई सुम्पेर निश्चिन्त भई बसे। विजयालाई कुनै प्रकार फकाई फुस्लाई गिरीले लिएर कलकत्ता लाग्यो। विजया पनि 16 वर्ष पुगेकी थिए। पिताको घर छोडेर प्रेमीसित साथ लाग्न त्यसले केही दुई विधा गरिन। गिरीका जति अवगुण भए पनि त्यसले विजयालाई साँच्चै प्रेम गर्यो। विजयाका शासनमा गिरीले गाँजा तान्ने कुव्यसन समेत त्यागिदियो औ कोसिस गरेर हौडामा एउटा सिख व्यापारीका फर्ममा नोकरी समेत पायो। सुन्दरी विजयासित वर्ष दिनसम्म खुबै सुखसित गिरीले घरबार गर्यो। विजयाको पतिभक्ति औ पति प्रेम देखेर सबै दङ्ग पर्थे। यस सुखको संसारमा एक दिन कालरूपी यक्ष्माको कीटाणुले प्रवेश गर्यो। विजया कम्मर कसेर मृत्युसित युद्ध गर्न तयार भई हौडामा घर भाडा तिर्न नसकी विजया अहिले यो अन्धकूपमा स्वामीलाई साथमा राखेर यमसित द्वन्द्व गरिरहेकी छ।
शेखरले भित्र पसेर बिरामीलाई सुन्तलाको रस खुवाइदियो। गिरी एकछिन निदायो। यस अवसरमा शेखरले विजयालाई सोध्यो, ती मुसलमान र सिख गुण्डा हिजो राति पनि देखा परेथे? विजयाले भने, हिजो कर्णवीरसित अर्का एकजना नेपाली पनि आएका थिए। रातभरि ती दुई जागा बसे। ती गुण्डाहरू सायद ती दुई नेपालीका डरले होला देखा परेनन्। दुईजना हौडाका गुण्डाहरू विजयाको यो निस्सहाय अवस्था देखेर त्यसलाई बलजफ्ती भगाएर लैजान रात दिन चेष्टामा थिए। विजयाले दुर्दिनको साथी कर्णवीरको सहायता नपाएकी भए ती नीचहरूले आफ्नो दुर्वासना निश्चय पनि पूर्ण गर्ने थिए। शेखरलाई यो कुरा कर्णवीरले सुनाएको थियो। बिमारीको त्यो अवस्थामा विजया र गिरीलाई अन्यत्र सार्न असम्भव थियो। शेखरले विजयालाई आफ्नो इज्जत र धर्म बचाउनका निमित्त गिरीलाई छोडेर अन्यत्र गई बस्ने सल्लाह दियो। तर विजयाले भने, हजुर, मेरो धर्म औ इज्जत यिनै हुन्, पतिलाई यस्तो अवस्थामा त्यागेर मैले कहाँ जाने? शेखर निरुत्तर भयो। उपाय अरू केही नदेखेर त्यसले हौडाका नेपालीहरूलाई विजयाको घर रुङ्न लायो। 3 दिनपछि शुक्रबार बिहान रमानन्द गिरीको मृत्यु भयो। मृत्युको समयमा शेखर उपस्थित थियो। 10-12 जना नेपालीहरू भेला गरेर शेखरले गिरीको अन्तिम संस्कार गराइदियो। गिरी त मर्यो। अब विजयालाई के गरिदिने? विकट समस्या। यसलाई कसरी हल गर्ने? शेखरले कर्णवीरसित सल्लाह गरेर विजयालाई हौडामा एउटा वृद्ध मगरका घरमा लगेर रातभरिका निमित्त राखिदियो। भोलिपल्ट बिहान त्यो फेरि नित्य नियमित समयमा हौडा स्टेसन पुग्यो। युवती विधवा विजयालाई कसको जिम्मा लगाइदिने? त्यसको भविष्यको के व्यवस्था गरिदिने? यही कुरा विचार गर्दै शेखर स्टेसनका प्लेटफर्ममा घोरिरह्यो। तर केही उपाय मनमा आएन। के गर्ने हो? उसले केही पक्का गर्न सकेन। अन्त्यमा वाक्क मानेर एउटा अङ्ग्रेजी दैनिक पत्र किनेर शेखर एउटा चिया दोकानमा पस्यो। चिया खाँदै विजयाका कुरा सोच्दै अन्य मनस्क भावले शेखर अखबारका पत्र पल्टाउँदै थियो। सहसा त्यसको दृष्टि एउटा सूचनामा पर्न गयो। माया। रुद्ध सासले शेखरले त्यो सूचना पढ्यो औ आँखा मिचेर फेरि त्यो सूचना आद्योपान्त पढ्यो। अखबार त्यसका हातबाट खस्यो। अखबार उठाएर शेखर चिया दोकानबाट निस्केर प्लेटफर्ममा आएर बस्यो। फेरि गम्भीर सोचमा त्यो पर्यो। माया, अभिमानिनी मायाको विनयपूर्ण अनुरोध। शेखरले त्यो सूचना पुनः एकचोटि पढ्यो। श्री इन्द्रशेखर खड्का, BA, तपाईँ जहाँ भए तापनि यो पढ्ने बित्तिकै आमा औ वीणाको मुख सम्झेर तुरुन्तै आउनुहोला औ तारद्वारा त्यो कुरा जनाउनुहोला। जसका निर्मम व्यवहारले क्षुब्ध भई देश त्याग्नुभयो उसको विनयपूर्वक क्षमा याचना छ। माया। ठेगाना 160 लोअर सर्कुलर रोड, PO Entally, Calcutta. शेखरले दीर्घ निश्वास तान्यो। त्यसको छातीको भार लाघव भयो। यति दिनपछि मेरो अनुतापले मायाको हृदयमा क्षमाको भाव जगाएछ भन्ने कुरा बुझेर शेखरको मन अनेक शान्त भयो। अब वीणा र आमाका सामने मुख देखाउने साहस त्यसको मनमा आउन लाग्यो। साथै विजयाको समस्या समाधान गर्ने उपाय पनि उपस्थित हुँदा शेखरको चिन्तित हृदय बल्ल प्रफुल्ल भयो। औ विजयालाई वृद्ध बस्नेतको आश्रममा राख्ने निश्चय गरेर शेखर मगर बुढाका घरतिर हिँड्यो। विजयालाई शेखरले संक्षेपमा भन्यो, विजया, एउटा नेपाली परिवारमा म तिम्रो बास ठिक गरिदिनेछु, हिँड। विजया केही नभनी शेखरका पछि लागे। हौडाको मूल सडकमा गएर शेखरले विजयालाई ट्याक्सीमा चढायो। स्वयं ड्राइभरसित अघिल्तिर बस्यो। हिँड 160 लोअर सर्कुलर रोड। ट्याक्सी प्रबल वेगले हरिसन रोडतिर लाग्यो। दुईजना मानिस अघिदेखि यिनलाई अनुसरण गर्दै थिए। यिनीहरू ट्याक्सीमा चढ्ने बित्तिकै ती दुई पनि अर्को ट्याक्सीमा चढे। एउटाले ड्राइभरका कानमा के भन्यो कुन्नी, ड्राइभरले टाउको हल्लाएर अघिल्लो ट्याक्सीलाई पछ्याउन थाल्यो। हौडा पुलमा दुई ट्याक्सीका बीचमा हातभरिको मात्र अन्तर रह्यो। पुल पार गरेर अघिल्लो ट्याक्सी बडा बजारका मुखमा पुग्नै आँटेको थियो। एक्कासी ड्राइभरले ट्याक्सी थामेर शेखरमाथि आक्रमण गर्यो। शेखर आफूलाई यसरी एक्कासी धूर्तहरूको पन्जामा देख्दा विमूढ भयो। विजयाले त्यो देखेर चिच्याएर ट्याक्सीबाट हाम फाल्न खोजेकी थिए। पछिल्लो ट्याक्सीबाट एउटा सिख आएर त्यसलाई जुरुक्क उचालेर दगुर्यो। उता शेखर र ड्राइभरको कुस्ती परिरहेको थियो। पछिल्लो ट्याक्सीबाट एउटा मुसलमान दगुरेर शेखरमाथि आक्रमण गर्न लाग्यो। निमेषभरिमा यस्तो अद्भुत काण्ड सम्पादन भयो। सिखले विजयालाई पछिल्लो ट्याक्सीमा राख्यो।
ड्राइभर तयार थियो। पछिल्लो ट्याक्सी प्रचण्ड वेगले स्ट्र्यान्ड रोडपट्टि भाग्यो। सडकका मानिसहरू एकछिन हतबुद्धि भएर यो अमानवीय दुष्कर्म हेरिरहे। गुण्डाहरूका छुराका डरले एकछिनसम्म त तिनीहरूले छेउमा जान पनि साहस गरेनन्। तर यता अर्को मोटरमा शेखर दुईजना मानिससित लडेको देख्दा तिनका एक दुई सुराहरू अघि बढे औ अरू चाहिँ पुलिस पुलिस, खुन खुन भनी कराउन लागे। तर ती मानिसहरू पुग्नुभन्दा अघि नै शेखरलाई मुसलमानले छुराले पछिबाट हान्न खोज्दा केही उपाय नदेखी शेखरले ड्राइभरका कम्मरबाट छुरा निकालेर त्यो मुसलमान गुण्डाको छातीमा रोपिदियो। साथै मुसलमानको छुरा पनि शेखरका दाहिने काखी मुनि गाडियो। मोटर ड्राइभर भाग्न तर्खर गर्दै थियो, तर त्यहाँ भेला भएका मानिसहरूले समातेर साफसँग चुटे। अन्त्यमा घुइँचो चिर्दै पुलिसका कर्मचारीहरू घटनास्थलमा उपस्थित भए।